बालेन शाहको 100 दिन भनेको चाहिँ असफलताको पराकाष्ठा हो, होइन? नेपालीको नेपाल होइन, बालेनको नेपाल बन्ने खतरा चाहिँ बालेन र साम्राज्यवादी शक्तिहरूले चाहेको नेपाल बन्ने खतरातर्फ गएर मुलुक चाहिँ सिक्किम या भुटानको बाटोमा जाने खतरा बढिरहेछ। एउटा हिजो एमाले काङ्ग्रेसमा रहँदाखेरि चाहिँ ती मान्छे एकदम अशुद्ध भए, तिनको नियुक्ति चाहिँ एकदम बेठिक थियो। आज चाहिँ उहाँहरूको पार्टीमा गइसके पछाडि वासिङ मेसिनवाला पार्टी भनेर मान्छेले भन्न थालेका छन् र त्यो चाहिँ एकदम शुद्ध भयो। स्वर्णिम वाग्ले हिजो काङ्ग्रेसबाट योजना आयोगको उपाध्यक्षदेखि लिएर सदस्यदेखि लिएर असङ्ख्य लाभ लिएर बस्दा उनी चाहिँ ठिक भयो, अहिले चाहिँ के अरे बेठिक भयो, अहिले उनी फेरि ठिक भयो राष्ट्रसभामा आएपछि। सादा बसमा निलो रङ लगाएर यिनीहरूले जे जे गरिरहेका छन्, यो महिला र पुरुषमा किन यस्तो विभेद? हरियो सादा बसलाई निलो बनाएर महिलाले मात्रै चढ्ने बनाएर महिला र पुरुषमा विभेद गर्न पाइन्छ? जस्तो मानौँ बुढाबुढीसँग हिँडेको छन् भने के अन्त अब त्यो बसमा चाहिँ बुढी मात्रै चढ्ने, बुढोलाई चाहिँ छुट्टै बसमा चढाइदिने। प्रधानमन्त्रीको सल्लाहकार टिममा चाहिँ विवादास्पद व्यक्तिहरू, कुमार बेन जो चाहिँ हिजो बङ्गलादेशको चाहिँ एकदम विवादास्पद व्यक्तिहरूसँग चाहिँ नेपालको कल बाइपास गर्ने प्रक्रियामा संलग्न भनेर कानुनी झमेला पार गरेर आएका व्यक्तिदेखि लिएर त्यहाँ संलग्न छन्। एउटा डिएसपीले हामी चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्छौँ, हामी बालेन प्रहरी होइनौँ है, हामी त नेपाल प्रहरी हौँ है, हामी त लोकसेवाबाट पास गरेर आएका हौँ है, हामी त्यो चुनौती पनि लिन तयार छौँ कि परि आउँदा शीर्ष नेताहरूलाई पनि गिरफ्तार गर्छौँ भनेर बोलेका कारणले उसलाई चाहिँ अनुसन्धान हुन्छ, स्पष्टीकरण सोधिन्छ र उनलाई जिल्ला प्रहरी कार्यालय हुँदै हेडक्वार्टरमा बोलाइन्छ। विष्णु पौडेलले जे केस लगाइएको छ त्यो दोषी करार गर्न सक्ने केसै होइन नि। बालेन सुदनहरूको चाहिँ नि सबै फाइल फिर्ता भयो, त्यहाँ उनीहरूले बनाएका रिपोर्टमा चाहिँ जे कुराहरू थिए डकुमेन्टमा। अनि केपी ओली, पृथ्वी सुब्बा गुरुङ र रमेश लेखकलाई चाहिँ विद्यमान कानुनले चाहिँ उहाँहरूलाई कारवाही गर्न मिल्दैन, 6 महिना त उहाँहरूलाई थुन्नै पर्छ। कसरी थुन्ने भन्दा नयाँ कानुन बनाएर थुन्ने अरे। अन्त कस्तो राम्रो रिपोर्ट दिएछ। 2 किलो सुन चाहिँ कसको घरमा होला त? बालेनको घरमा 2 किलो सुन छ भनेर उनले भनेका छन्। यो चाहिँ छानबिन हुनु पर्दैन, अनुसन्धान हुनु पर्दैन। ल अहिले त नगर्लान्, सधैँ बालेनको राज्य होला त, यहाँ सधैँ सुदनको राज्य होला त। र असोज पछाडि हामी चाहिँ देशमा ठुलै आन्दोलनको एउटा आह्वान गर्छौँ र यो सरकार कार्तिक मङ्सिरभन्दा उता नजाने ढङ्गले हामीले तयारी गर्दैछौँ। केपी ओलीको नेतृत्वमा हार बिहोर्यो भन्नेहरूले चाहिँ केपी ओलीभन्दा बढी भोट ल्याए त।
गर्नुपर्छ भन्ने छ कि?
महेश बस्नेतको कारणले हामीले हार बिहोर्यौँ भन्नेहरूले उपत्यकाको 15 सिटमा 11,000 भोट, 4 भोट पुगेको छैन मेरो, 10,996 भोट आयो मेरो। अरू कुन चाहिँ क्षेत्रमा 11,000 भोट आएको छ त?
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
सर्वप्रथम बालेन शाह नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ। यो 100 दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
बालेन शाहको 100 दिन भनेको चाहिँ असफलताको पराकाष्ठा हो, होइन? सरकार सफल या असफल त बरु कमजोरी सच्याएर भोलि सफल हुन सक्ने चरणमा पनि जाला, तर डरलाग्दो दुई तिनवटा कुरा चाहिँ यो 100 दिनमा के देखिँदैछ भने एउटा अन्तर्राष्ट्रिय जियोलोजिकल पोलिटिकल स्ट्राटेजीभित्र जे भूमिका बालेनहरूले खेलिरहेका छन्, विशेष गरेर पश्चिमा मुलुकहरू चाइना र इन्डियासँगको अन्तर्द्वन्द्व र अन्तर्विरोधमा यिनीहरूले जुन खेलेर आगोको भुङ्ग्रोमा खेल्ने भन्छ, खेल्दैछन् र यिनीहरूले हाम्रो नेपालको राष्ट्रियता र नेपाल भन्ने देशै समाप्त हुने एउटा चरणमा पुर्याउन खोज्दैछन् र नेपालीको नेपाल होइन, बालेनको नेपाल बन्ने खतरा चाहिँ बालेन र साम्राज्यवादी शक्तिहरूले चाहेको नेपाल बन्ने खतरातर्फ गएर मुलुक चाहिँ सिक्किम या भुटानको बाटोमा जाने खतरा बढिरहेछ एउटा। अब दोस्रो चाहिँ नि यति धेरै अहिले भर्खरै गणेश नेपाली जसले आत्मदाह गरेर उनको मृत्यु भएको समाचार प्राप्त भएको छ। सिङ्गो नेपाली जनसमुदायमा चाहिँ ठुलो एन्जाइटीको समस्या यिनीहरूले ल्याउन खोज्दैछन् र बालेन, स्वर्णिम वाग्ले र सुदन गुरुङहरू मिलेर चाहिँ नेपाली राज्य र यसका स्रोत साधन र शक्तिलाई चाहिँ गरिबहरूलाई लखटेर सुकुम्बासीहरूलाई विस्थापित गराएर गरिबी सक्ने होइन कि गरिब सक्ने नीति लिएर सामन्तहरू, नोकरशाही, दलाल र पुँजीपतिहरूको बिचमा चाहिँ राज्यका स्रोत साधन र शक्ति यिनीहरू सुम्पँदैछन्। जस्तो सेयर मार्केट त्यही अवस्थामा पुगेको छ, निर्माण व्यवसाय त्यही अवस्थामा पुगेको छ, उद्योग व्यवसाय त्यही अवस्थामा पुगेको छ। यो शैक्षिक परामर्शदाताहरूसँग अहिले छलफल भइरहेछ।
25 लाखसम्मको धरोटी राख्नुपर्ने, एकदम लिफ्ट भएको चाहिँ घर चाहिने, महिलाहरू पुरुषलाई छुट्टै टोयलेट चाहिने, के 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 यिनीहरू नियमावली ल्याइरहेका छन्। र त्यो भनेको चाहिँ नि शैक्षिक परामर्श दिएर नेपाली विद्यार्थीहरू पढ्नको लागि जो विदेश जाँदैछन् उनीहरूलाई रोक्ने अथवा नियमन गर्ने बहानामा त्यो शैक्षिक परामर्श गर्ने आम मध्यमवर्गीय र तल्लो वर्गका व्यवसायीहरूको हातबाट चाहिँ त्यो चाहिँ सामन्त र दलाल पुँजीपतिहरूको हातमा त्यो लाँदैछन्। र यति धेरै यो बिचमा मूल्य वृद्धि भएको छ, रासायनिक मल नपाउने अवस्था पुगेको छ, अधिनायकवादी र तानाशाही प्रवृत्ति यति धेरै हाबी भएको छ कि उनीहरूलाई आलोचना गर्ने फरक विचार राख्ने दलहरूका नेतादेखि समर्थक, शुभचिन्तक, व्यापारी, व्यवसायीहरूलाई उनीहरू एकदम तीव्र गतिमा सम्पत्ति शुद्धिकरण लगायतका कारवाहीको प्रक्रिया गर्दैछन्। त्यो पनि यति धेरै विभेदपूर्ण छ कि पूर्व मन्त्री र सांसदहरूको चाहिँ सम्पत्ति विवरण उनीहरूले बनाएको आयोगले कलेक्सन गर्दैछ। बहालवाला मन्त्रीहरू जसका असङ्ख्य किलोको किलो सुन र राज्यको हदबन्दीभन्दा बढी जमिन, जस्तो सुदन गुरुङकै हदबन्दीभन्दा बढी 238 रोपनी जग्गा फेला परेको छ, बालेनकै 10 बिघा हदबन्दी मधेसमा भएको सन्दर्भमा 11 बिघा 2 कट्ठा भनेर दाबी गरेका छन्, झन्डै 2 किलो सुन बालेनले दाबी गरेका छन्, उनको कुनै छानबिन हुने अवस्था छैन। र कतिपय सुदनका दीपक भट्टसँग जोडिएका सन्दर्भमा पनि छानबिनको नाटक गरेर त्यो प्रतिवेदन नआइकन उनलाई फेरि मन्त्री बनाए होइन। र किन सुदनलाई मन्त्री बनाए भन्ने कुरा पनि निकै गम्भीर प्रश्न छ। अब प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्तिदेखि लिएर विभिन्न भिसीहरूको नियुक्तिका सन्दर्भमा हिजो एमाले काङ्ग्रेसमा रहँदाखेरि चाहिँ ती मान्छे एकदम अशुद्ध भए, तिनको नियुक्ति चाहिँ एकदम बेठिक थियो। आज चाहिँ उहाँहरूको पार्टीमा गइसके पछाडि वासिङ मेसिनवाला पार्टी भनेर मान्छेले भन्न थालेका छन् र त्यो चाहिँ एकदम शुद्ध भए। स्वर्णिम वाग्ले हिजो काङ्ग्रेसबाट योजना आयोगको उपाध्यक्षदेखि लिएर सदस्यदेखि लिएर असङ्ख्य लाभ लिएर बस्दा उनी चाहिँ ठिक भयो, अहिले चाहिँ के अरे बेठिक भयो, अहिले उनी फेरि ठिक भयो राष्ट्रसभामा आएपछि। त्यसै गरी तपाईँको गरिबहरूले उपयोग गरिरहेको स्वास्थ्य बिमा एउटा बिमाको कन्सेप्टभन्दा पनि फरक ढङ्गले 3500को बिमा गरेर 1 लाखको दायित्व हामी बिहोर्न सक्दैनौँ भनेर जुन स्वर्णिम वाग्लेले स्टेटमेन्ट दिइरहेका छन्, त्यो भनेको चाहिँ बिमाको एउटा बेसिक नलेज पनि नभएको मान्छेले भन्ने कुरा गरे। किनभने स्वस्थ भएका मान्छेहरूले 3500 कन्ट्रिब्युसन गरेर तीमध्येको सीमित बिरामीहरूको उपचार हुने पद्धति हो नि त बिमा भनेको होइन। त्यसो हुँदाखेरि स्वास्थ्य बिमा जुन यिनीहरूले 1 लाखको सिलिङबाट 25 लाखमा झारेका छन्, मलको अभाव छ, गरिबी 35% बढेको छ, पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि उनीहरूले घटाएका छैनन्, दैनिक जीवन कष्टप्रद छ।
भनेको अङ्कको हिसाबले होइन, यो 100 दिनमा अङ्कको हिसाबले 100मा चाहिँ कति दिँदा ठिक होला?
त्यस्तो हिसाब त मैले गरेको छैन, तर यो त जिरो भनेको थिएँ मैले, जिरो पनि हो नि, यो त माइनसमा जान्छ नि। आज सुकुम्बासीहरूलाई जुन डोजर लगाएर सम्भाव्य गरिबहरूले गर्ने विद्रोहलाई ध्यान दिएर राज्यका संयन्त्रहरू सेना प्रहरीको समेतको आडमा साम्राज्यवादी शक्तिहरूको डिजाइनमा सिंहदरबार आसपासका 8-10 किलोमिटरका सबै गरिब र सुकुम्बासीको बस्तीहरूलाई डोजर लगाइयो। उनीहरूलाई एउटा परिवारलाई महिनाको 25,000 दिन्छौँ भनेर भाषण गरियो र उनीहरूले सेल्टरमा राख्छौँ, अर्को व्यवस्था नभएसम्म भनेर गफ दियो र 3 महिनाभित्र, अरू दलले 35 दिन के अरे वर्षमा दिएनन्, हामी 3 महिनाभित्र विकल्प दिन्छौँ भनेर भनियो। तर यो मध्य बर्खामा र उनीहरूले कोठा पनि नपाउने अवस्थामा आज सुकुम्बासी गरिबहरू तिनका मातापिताहरूको जुन रुवाबासी छ उनीहरूको बसाइलाई अवैध मान्ने सरकारमाथि उनीहरूले उठाएका गम्भीर प्रश्नको जवाफ उसले दिनुपर्छ। उनीहरूको बच्चा जन्मेका छन्, ती अवैध जन्मेका हुन् कि होइनन्, उनीहरू नेपाली हुन् कि होइनन्, उनीहरूको बुवा आमा बिरामी छन्, उनीहरूले उपचार पाउँछन् कि पाउँदैनन्, उनको बुवा आमै अवैध घोषणा गरे हो कि के हो बालनजीहरूले, उनीहरू पढ्न पाउने कि नपाउने, सुकुम्बासी बस्तीका विद्यालय समेत हटाइएको छ, त्यहाँभित्रका मठ मन्दिरहरू समेत हटाइएको छ, उनीहरूको धार्मिक आस्था राख्न पाउने हो कि नपाउने, उनीहरूको शैक्षिक हिसाबले आफू चाहिँ नि पढ्न पाउनुपर्ने अधिकार उनीहरूको खोज्न पाइने हो कि नपाइने, यी धेरै गम्भीर प्रश्नहरू छन्। र मैले अघि पनि भने महँगी बढेको छ, किसानहरू मारमा परेका छन्, विकास निर्माण सबै ठप्प छ। तपाईँ यहीँ अहिले आएको गुन्डुको एउटा पुल तपाईँ क्रस गरेर आउनुभयो, त्यो चाहिँ नि हामीले नयाँ पुल बनाउने भनेर डिजाइन प्रोक्युपमेन्ट र त्यसको चाहिँ नि निर्माण कन्स्ट्रक्सन समेत ठेक्का भइसकेको सन्दर्भमा यिनीहरू आएपछि विशेष गरेर कुलमानजी आएपछि त्यो रोकिदिए।
जसरी मरिन डाइभर्सन आयोजना रोके, जसरी दैलेखको चाहिँ नि पेट्रोलियम पदार्थको चाहिँ अब अन्वेषण भएर सञ्चालन गर्ने चरणमा पुगिसकेको थियो त्यो रोके। त्यो सबै रोकेर अहिले विकास निर्माण चाहिँ पुरै ठप्प छ। किन ठप्प छ भन्दा निर्माण व्यवसायमा चाहिँ निकै ठुलो महँगी बढेको छ र निर्माण व्यवसाय चाहिँ त्यो काम गर्न तयार छैनन्। जसरी उनीहरूले विक्रम पाण्डे लगायतका निर्माण व्यवसायलाई गिरफ्तार गरेर निर्माण व्यवसायी सङ्घको अध्यक्ष उनको आफ्नै छोरा निकल्सन पाण्डेले आफ्नो पिताको गिरफ्तारीको विरुद्ध बोल्न नसक्ने एउटा अवस्था सिर्जना गरेका छन्। पुँजीगत खर्च त मलाई लाग्छ बालेन शाहको जिरो होला। हिजो काठमाडौँ महानगरमा पनि उनको पुँजीगत खर्च जम्मा 6% भयो। 6वटा महानगरमध्ये सबभन्दा कमजोर उनको अवस्था रह्यो। थापथलीको केपी ओलीहरूले बनाएको पुललाई बत्ती बालेर रङरोगन गरेर सार्क सम्मेलनमा पुराना सरकारले बनाएको चाहिँ नि चौडा सडकमा चाहिँ रङ लाएर बालेन सिटी भनेर जुन उनीहरूले हल्ला खल्ला र प्रचार त गरेका थिए, अब अहिले त्यो हल्ला खल्ला र प्रचार गर्न सक्ने अवस्थामा पनि उनीहरू छैनन्। पुँजीगत खर्च पनि एकदम जिरो अवस्थामा छ। जनताको जनजीवन साह्रै कष्टप्रद भएको छ। अब उनीहरूले सुशासनको हवाला दिएर अहिले जारी गरेका 4वटा अध्यादेश अहिले उनीहरूले निष्क्रिय बनाए होइन। अब कतिसम्म लज्जाको विषय छ भने उनीहरूले चाहेका व्यक्तिहरूलाई हिजो अन्य पार्टीका झोले नातागोता भन्थ्यो भने अहिले कुमार बेनदेखि लिएर विविध मान्छेहरूसँग सेटिङ भएका र नाता जोडिएका मान्छेहरूलाई नियुक्ति गरेर त्यो नियुक्ति प्रक्रिया सकेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तदेखि लिएर उनका इन्ट्रेस्टका मान्छेहरू नियुक्ति गरेर संवैधानिक परिषदसित सम्बन्धित अध्यादेश चाहिँ खारेज गर्यो। अध्यादेश पनि यति षड्यन्त्रपूर्ण ढङ्गले ल्यायो कि संसदको आह्वान भइसकेको अवस्थामा त्यो संसदको आह्वानको प्रक्रियालाई रोकेर अध्यादेश ल्याएर उनीहरूले सबै कर्म सकेर अध्यादेश निष्क्रिय बनाए। हिजो अध्यादेश ल्याइरहँदा पुराना दलहरूप्रति उनीहरूले जुन खालको एउटा टिप्पणी गरेका थिए त्यो सबै विरोधाभासपूर्ण र हास्यास्पद बनाएर यो काम गरेका छन्।
जस्तो तपाईँले नि बालेन सरकारलाई माइनसमा अङ्क दिँदै गर्दाखेरि जुन खालको मत परिणाम आएको छ होइन, झन्डै 2/3 182 सिट ल्याएर बनेको सरकार यो माइनसमा छ भन्दै गर्दाखेरि नि यो जनअपेक्षा जुन थियो नि त्यो चाहिँ के त्यसको अब तुषारापात भएको हो, तपाईँलाई त्यही लाग्छ?
जनअपेक्षामाथि तुषारापात भयो र जनताहरूलाई कुन ढङ्गले उनीहरूले झुक्कायो भने विशेष गरेर भाद्र 23 र 24 गते जुन खालको मुलुकमाथिको एउटा गम्भीर आक्रमण भयो त्यसमा साम्राज्यवादीहरूले वार रुम र फेक रुम बनाएर गलत फेक न्युज रुमहरू बनाएर जे खालको प्रोपागान्डा बनाए अल्गोरिदमको माध्यमबाट सबै युवाहरूलाई चाहिँ जुन खालको दिमागमा चाहिँ उनीहरूले गलत म्यासेज सम्प्रेषण गरेर पुराना दलहरू र पुरानो सत्ताप्रति चाहिँ भ्रम सिर्जना गरेर हामी त आयौँ भने 3-4 महिनाभित्रै युवाहरूलाई विदेश नजाने बनाउँछौँ, सडक, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारहरू नाटकीय परिवर्तन गर्छौँ भन्ने जे कुरा उनीहरूले सम्प्रेषण गरेर त्यो आधारमा 23 र 24 गतेको घटनामा मृत्यु भएका 77 जनाको दोष जति सबै तत्कालीन केपी ओली सरकार र नेकपा एमाले कङ्ग्रेस लगायतका दलहरूलाई थोपरेर उनीहरू पानीमाथिको ओभानो बनेर जनमतलाई प्रभावित गरेर र निर्वाचनलाई पनि प्राविधिक र अरू सबै हिसाबले चाहिँ गलत ढङ्गले प्रभावित गरेर 2/3 मत ल्याएका छन्। र अहिले अधिकांश ठाउँमा तपाईँ जानुभयो भने सार्वजनिक स्थलहरूमा, चिया चौतारीहरूमा जानुभयो भने घन्टीलाई भोट हालेका अधिकांश मान्छे पछुताएका छन्। अझ मलाई त केसम्म फिल हुन्छ भने तपाईँ यहाँ जहाँ हामी बसिरहेका छौँ यहाँ त वरिपरि एकातिर अनन्तलिङ्गेश्वर, एकातिर सुवर्णेश्वर, एकातिर पाथिभरा, एकातिर चाहिँ हाम्रो चाहिँ पलाञ्चोक भगवती, यो पाथिभरा पलाञ्चोक भगवती त्यहाँ स्थापना गरिएको छ। यति धेरै बिहान बेलुका पूजाआजा भएर घन्टा बज्यो, अहिले घन्टै मान्छेहरू बजाउनु छोडेका छन्। त्यो घन्टाप्रतिको इरिटेसन होइन। अझ यो सादा बसमा निलो रङ लगाएर यिनीहरूले जे जे गरिरहेका छन्, यो महिला र पुरुषमा किन यस्तो विभेद? हरियो सादा बसलाई निलो बनाएर महिलाले मात्रै चढ्ने बनाएर महिला र पुरुषमा विभेद गर्न पाइन्छ? जस्तो मानौँ बुढाबुढीसँग हिँडेका छन् भने के अन्त अब त्यो बसमा चाहिँ बुढी मात्रै चढ्ने, बुढोलाई चाहिँ छुट्टै बसमा चढाइदिने, आमा छोरा अथवा बाउ छोरीसँगै कतै सपिङ गर्न अथवा चाहिँ कुनै काममा हिँडेका छन् भने आमा र छोरी चाहिँ छुट्टै बढ्नु पर्ने, बाउ र छोरा चाहिँ छुट्टै हिँड्नु पर्ने। यो खालको एकदम यो काइते, एकदम विभेदपूर्ण र यो अव्यवहारिक सल्लाह सुझाव अब कसले दिइरहेको छ? यिनीहरू आफ्नै विवेकले गरिरहेका छन् कि? अझ बालेनजीको त डरलाग्दो कुरा के छ भने उनी सदनमा गएर एक शब्द बोल्दैनन्, बोल्यो भने पनि नेपालले भारतको भूमि मिच्या छ भनेर एकदम विवादास्पद र राष्ट्रियतालाई समाप्त गर्ने कुरा बोल्छन्। अझ त कतिसम्म मैले सुनेको छु भने 1 घन्टासम्म रवि लामिछानेलाई कुराएर छोरी खेलाएर बस्छन्, प्रधान सेनापतिलाई आधा घन्टा कुराएर छोरी खेलाएर बस्छन्, बेलुका चाहिँ नि पब्जीदेखि लिएर अनेक खालका अनलाइन गेमहरू उनी खेलेर बस्छन्।
होइन? अब निजी जीवनमा नजाउँ, अब खाना हुने नहुने कुरा उनीहरूको मोज मस्तीको लाइफ त चलाइरहेकै छन् जो विगतदेखि नै चलाउँथे। भनेपछि एउटा प्रधानमन्त्री जो चाहिँ 18 घन्टा खट्थ्यो केपी ओली छँदाखेरि, राति 1-2 बजीसम्म उहाँ बिजी हुनुहुन्थ्यो, उहाँको पहुँच पुग्थ्यो भने आज हाम्रो प्रधानमन्त्री चाहिँ केटाकेटीको चाहिँ कठपुतली स्टाइलले चाहिँ कसैले चलाइदिएको पुतली जस्तो छोरी खेलाएर बसेको छ, पब्जी खेलेर बसेको छ, अनलाइन गेममा ऊ बिजी छ र सन्ध्याकालीन लाइफ चाहिँ पुरै इन्जोयमा बिजी छ। खाना हुने नहुने सबै कुरा बसेर निश्चित उसलाई मन परेका पात्रहरू राखेको छ र प्रधानमन्त्रीको सल्लाहकार टिममा चाहिँ विवादास्पद व्यक्तिहरू, कुमार बेन जो चाहिँ हिजो बङ्गलादेशको चाहिँ एकदम विवादास्पद व्यक्तिहरूसँग चाहिँ नेपालको कल बाइपास गर्ने प्रक्रियामा संलग्न भनेर कानुनी झमेला पार गरेर आएका व्यक्तिदेखि लिएर त्यहाँ संलग्न छन्। बुद्धिजीवीहरू, कर्मचारीहरू, प्रशासकहरूलाई पुरै डोमिनेसन गरिएको छ। पूर्व सचिवले उनलाई एसएमएस गरेको भएर उनी बालवाला छँदै 7 घन्टा थुन्ने काम गर्छन्। एउटा डिएसपीले हामी चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्छौँ, हामी बालेन प्रहरी होइन है, हामी त नेपाल प्रहरी हौँ है, हामी त लोकसेवाबाट पास गरेर आएका हौँ है, हामी त्यो चुनौती पनि लिन तयार छौँ कि परि आउँदा शीर्ष नेताहरूलाई पनि गिरफ्तार गर्छौँ भनेर बोलेका कारणले उसलाई चाहिँ अनुसन्धान हुन्छ, स्पष्टीकरण सोधिन्छ र उनलाई जिल्ला प्रहरी कार्यालय हुँदै हेडक्वार्टरमा बोलाइन्छ र प्रधान न्यायाधीशको नियुक्तिमा आतङ्क सिर्जना गरेर सर्वोच्च अदालतका उनीहरूलाई मन नपरेका सपना मल्ल प्रधान जो चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्ने व्यक्ति एउटा महिलामाथि जिम्मेवारी नदिएर मात्रै अन्याय गरिँदैन कि माया अभियोग ल्याउँछ भने फेरि बदनाम गरिन्छ, होइन?
होइन, उहाँ त फेरि एमालेको हुनुहुँदो रहेछ नि त, एमालेबाट उम्मेदवारै बन्नुभएको रहेछ।
यस्तो हुन्छ, संवैधानिक परिषदबाट नियुक्ति भएर गएका व्यक्तिहरू होइन, विगतमा हाम्रो नेपाल जस्तो देशमा कुनै न कुनै दलसँग आबद्ध हुन्छ नै, केही नभए पनि भोट भए त हाले हुन्छ नि त, होइन? अब त्यो आधारमा उनले दोष दिन पाइएन। उहाँ चाहिँ नि न्यायाधीश भइसके पछाडि उहाँले स्वतन्त्र निष्पक्ष भूमिका खेल्नु भएको छ कि छैन? स्वयं सुशीला कार्कीजी पूर्व प्रधानमन्त्रीज्यूले आजको मितिमा सपना मल्ल प्रधान जतिको क्षमता राख्ने महिला र न्यायिक क्षेत्रमा उहाँले गरेको योगदान र महिला हक अधिकारसित सम्बन्धित कानुन निर्माणदेखि न्यायिक फैसला गर्ने कुरामा उहाँले गरेको भयङ्कर योगदानहरूलाई अवमूल्यन गरेर बालेनजीहरूले जे गरे यो गम्भीर गल्ती गरे भनेर उहाँले बोल्नु भएको छ, होइन? विगतको आबद्धतालाई ध्यान दिएर बोल्ने हो भने त अनि अहिले चाहिँ उहाँहरूले चाहिँ त्रिवी आयोगमा जो नियुक्ति गरे के भोला थापा, होइन, त्रिवी अनुदान आयोगमा नियुक्ति गरेको व्यक्ति चाहिँ कुन पार्टीबाट मेयरमा उठेका थिए? कुमार बेनका भाइ दाइ र बहिनीहरूलाई उनले कसरी नियुक्ति गरे, होइन? भोलाजी जो चाहिँ हिजो काठमाडौँ युनिभर्सिटीमा हामीले भिसी बनायौँ, उनले राम्रै काम गरेका थिए। हिजोसम्म भोला थापा चाहिँ नि एमाले काङ्ग्रेसका झोले भए, अयोग्य भए, उनले त्यस्ता भाष्य थियो। आज भोलाजी चाहिँ नि त्रिभुवन युनिभर्सिटीको भिसी हुँदा चाहिँ ऊ चाहिँ फेरि मेरिट लिस्टमा इन्भल्भ भएर कम्पिटिसनमा भाग लिएर आए। यो खालको दोहोरो र काइदे जुन परिभाषा उनीहरूले गरिरहेका छन् र उनीहरू राज्यका संयन्त्रहरूलाई आतङ्क सिर्जना गरेर आज 30 वर्ष लगाउने र 58 वर्ष के अरे बाट 50 वर्षमा झार्ने गरेर उनीहरूले बीसौँ हजार कर्मचारीहरूलाई जुन आतङ्कित बनाउन खोज्दैछन्, धेरै कर्मचारीहरू चाहिँ बगलीमा नागरिकता लिएर के अरे राजीनामा लिएर बसेका छन् र उनीहरू किन राजीनामा दिन चाहन्छन् भने 54 वर्ष 55 वर्षको हिसाब हुँदा उनीहरूको पेन्सनमा चाहिँ 17,000 18,000 20,000सम्म फरक पर्दो रहेछ। अब बालेनले अध्यादेश ल्याएर, किनभने कानुन त ल्याउन सक्ने अवस्था छैन, यो सदनलाई अन्त्य गरेर त्यो खालको अध्यादेश ल्याउने स्थिति बन्यो भने चाहिँ त्यो प्रक्रिया सुरु हुँदैछ, राजीनामा दिने मनस्थितिमा छन्। र अब जस्तो अहिले मुख्य सचिवको जुन नियुक्ति गरे यिनीहरूले मर्यादा क्रममा चाहिँ 36औँ कि 38औँ नम्बरमा भएको व्यक्तिलाई चाहिँ उनीहरूले नियुक्ति गरेर
भनेको त्यहाँ नातावाद या कृपावाद हाबी भयो भन्ने हो। अहिलेका नियुक्तिहरू अधिकांश त्यसरी भइरहेको छन् भन्ने हो।
नातावाद, कृपावाद, आर्थिक चलखेल र बालेनहरूको चाकडी गर्ने र उनीहरूका आदेशलाई निरूपण गर्ने व्यक्तिहरूलाई नियुक्ति गरिएको छ। र योग्यता, क्षमता र बोकेका र वरिष्ठता, योग्यता, वरिष्ठता र क्षमता हो नि त मापदण्ड। वरिष्ठता, योग्यता र क्षमता भएका व्यक्तिहरू चाहिँ बालेनहरूलाई चाकडी नगरेका कारणले, उनीहरूकोमा तोम सरम नगरेका कारणले, उनीहरूले भनेको कुरा मान्छु नभनेका कारणले चाहिँ नि 36औँ नम्बर 38औँ नम्बरमा परेका मान्छेहरूले चाहिँ मुख्य सचिव बनाएर 35-36 जना साथीहरूलाई चाहिँ अपमानित गरिएको छ। र मलाई लाग्छ पुरै प्यारालाइज हुने स्थिति छ। आज ट्रेड युनियन
त्यही त, यो पहिले अहिले तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ, पहिले त्यही आरोप उहाँहरूले तपाईँहरूलाई लाउनुहुन्थ्यो होइन, ठ्याक्कै अहिले उल्टो भएको छ।
उहाँहरूले लगाएको आरोपमा त किन तर्क थिएन भने अहिलेसम्म प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता हामीले तोडेका थिएनौँ। अहिलेसम्म प्रहरीको आइजिपी बनाउँदा केपी शर्मा ओलीजीको पालामा शैलेश थापादेखि दीपक थापासम्म जो आइजिपी बन्नुभयो उहाँहरूलाई उहाँहरूको वरिष्ठता नतोडिकन उहाँहरूको क्षमता र योगदानको मूल्याङ्कन गरेर बनाएको हो नि त, होइन?
त्यही त होइन, पहिले पनि त्यो सुटकेस काण्ड त अब प्रहरी अधिकृतले नै भन्नुभएको छ, सुटकेस बोकेर जो जान्थ्यो होइन, जो नजिकको छ त्यो पहिला पनि हाबी हुन्थ्यो, अहिले पनि त्यही भयो भन्ने।
त्यो त कस्तो हुन्छ भने, त्यो त कस्तो छ भने रमेश खरेलजीले आफू आइजिपी हुन नपाएको सन्दर्भमा जे कुरा बोल्नुभयो, कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भनेको नि बोलेको कुरा पुष्टि गर्नुपर्छ, होइन? बादलको छोरा, टोपबहादुरको छोरा भुटानी शरणार्थी प्रकरणमा कति ठुलो हल्ला गर्यो नि त, पूर्वपक्षी गएका थिए नि त, अहिले अदालतले सफाइ दियो नि त, सफाइ दियो नि त।
टोपबहादुर त फेरि थुनिए,
टोपबहादुर थुन्ने, तर मलाई जहाँसम्म लाग्छ टोपबहादुरलाई हिजो नियतवश थुनियो हिजोको न्यायिक प्रणालीभित्र। आज चाहिँ अब थुनेको प्रकरणमा टोपबहादुरले सफाइ दिँदा त हिजोको न्यायिक फैसलामाथि नै प्रश्न उठ्ने भयो, क्षतिपूर्ति दिनुपर्ने भयो, विदेशमा भएर दिनुपर्ने। उनीहरूले के गरे भने टोपबहादुरले दोषी करार गरेर अहिले जति उनी जेल बसेका छन् त्यो अवधिको सजाय तोकेर उनले छोड्नेवाला छन्। किनभने हिजो बालकृष्ण खाँडलाई छोडे, टोपबहादुरलाई थुने।
त्यही त होइन,
अब अहिले के भयो, अब टोपबहादुरले सफाइ दिनु त मिलेन।
होइन दोषी त फेरि प्रमाणित भयो नि त होइन। अब
दोषी प्रमाणित किन गरे भन्दा हिजोको अदालतको गल्तीलाई सच्याउन दोषी प्रमाणित गरे क्या। हिजो पूर्वपक्षमा राखेर यत्रो समय त थुनेछ, 3 वर्ष थुनेको कुरा सफाइ पाउँदा त अदालतमाथि गम्भीर प्रश्न उठ्ने भयो एउटा। अर्को कुरा क्षतिपूर्ति दाबी गरेर प्रश्न उठ्ने, त्यसमा त के भयो, सर्पले सर्पको खुट्टो टेक्छ भने जस्तो, देख्छ भने जस्तो अहिलेको चाहिँ जो न्यायाधीशले फैसला गर्नु हो उहाँले पूर्व न्यायाधीशको गल्तीलाई मिलाएर फैसला गर्नु, दोषी करार गरेर
भनेको अदालतभित्र पनि राजनीतिकरण।
राजनीतिकरणै त नभनौँ, अदालतभित्र अल्गोरिदमको यस्तो एउटा आतङ्क सिर्जना भएको छ कि न्याय दिने कुरामा चाहिँ उहाँहरूको खुट्टा कामेको छ अहिले। जस्तो राजकुमार गुप्तालाई पूर्वपक्षी राख्न नपर्ने पूर्वपक्षी राखे, 8 महिना राखिसके पछाडि न्यायाधीशज्यूले अहिले तारिकमा छोड्नुभयो सर्वोच्चबाट, र उहाँहरूले के भन्नुभयो भने यो पूर्वपक्षी राख्न पर्ने कुरै थिएन। उहाँहरूको इन्फर्मल कुराकानीका रिपोर्ट आउँछ नि त, अब कसले आँट गर्ने, झोले भन्छन्, के भन्छन्, बालेनजीहरू यत्रो एग्रेसिभ छन् होइन, उहाँहरूको तर्क क्या। विष्णु पौडेलजीको जसले चाहिँ बन्दी प्रतिवेदन रिट खारेज गर्नुभयो, उहाँ चाँडै रिटायर हुँदै हुनुहुन्छ र अब बेकार यो रिटायर हुने बेला बालनजीहरूसँग किन रिक्स मोल्ने, अब एउटा महाभियोग लगाइदिएन, विवादमा परेन, झोले भन्दा कुरो त केही छैन, सफाइ पाइहाल्नुहुन्छ, यो खालको क्या। अब न्यायाधीशहरूले के कुरो तर्क गर्न थाल्यो भने सफाइ पाइहाल्नुहुन्छ, केही समय दुःख पाउने हो, यो हुने केही होइन, बेकार हामी किन विवादमा पर्ने, अब झोले भन्छन्, के भन्छन्, अब पुरै बालनजीहरू महाभियोग भन्छन्, यो खालको एउटा आतङ्क जुन सिर्जना भएको छ।
ए विष्णु पौडेलले सफाइ पाउँदैछन्, अनुसन्धान भइरहेको छ, तपाईँ फेरि अब सफाइ पाउँदैछन् भनेर।
केस विष्णु पौडेल जे केस लगाइएको छ त्यो दोषी करार गर्न सक्ने केसै होइन नि। म तपाईँलाई सामान्य हिसाबले मैले भनेकै छु, फेरि पनि म दोहोऱ्याइदिउँ। जो मालपानी भन्ने व्यक्तिको 8 करोडको गाडी बालेनले चढेर त्यो गाडी यति धेरै चर्चामा बन्यो कि भन्सार छुट गरेर असङ्ख्य कर छुट गरेर त्यो लगायतका गाडीहरू ल्याइएको थियो। पछि त्यसलाई अख्तियारले अनुसन्धान गर्यो, गर्दाखेरि बालनजीहरूले भनेरै मालपानीको गाडीलाई चाहिँ नि तामेलीमा राखेर मुद्दा नचलाउने भयो र त्यो 8 करोडको गाडी बालेनको सट्टा महेशले चढाए भए, बालेनको सट्टा गगनले चढाए भए के हुन्थ्यो त? तामेलीमा त रहन्थेन, हाम्रो त अनुसन्धान दायरा पक्कै ल्याउँथे। त्यो मालपानीको गाडी चाहिँ सुशीला कार्की गभर्मेन्टको सट्टा केपी ओली अथवा देउबा अथवा प्रचण्डको गभर्मेन्टले कर छुट दिएको थियो भने त्यो त पक्कै अनुसन्धानको दायरामा आउँथ्यो, त्यो तामेलीमा जान्थेन। एउटा प्रश्न थियो। दोस्रो प्रश्न, दीपक भट्टलाई उनीहरूले गिरफ्तार गरे। दीपक भट्टको चाहिँ संलग्नता चाहिँ केपी ओलीसँग छ, प्रचण्डसँग छ, देउबासँग छ, होइन, बेडरुममा पहुँच छ भन्थे। अब अनुसन्धान गर्दै जाँदा उनको पहुँच त सुदन गुरुङसँग देखियो। केपी ओली अथवा देउबा प्रचण्डसँग जोडिएको कुनै मान्छेसँग 1 रुपियाँ कारोबार त देखेन नि त। अनि अब सुदन गुरुङले त्यो विषयमा राजीनामा पनि दिन लगाइयो। एउटा आफै धामी आफै बोक्सी भन्ने टाइपको एउटा छानबिन आयोग पनि बन्यो, त्यसले रिपोर्ट पनि पेस गरेर नाटक गरे, त्यो रिपोर्ट बाहिर पनि आएन, फेरि उसलाई गृहमन्त्री बनाइयो। भनेपछि त्यही मालपानी र अर्को चुन्नु प्रसाद पौडेल भन्ने जो चाहिँ विष्णु पौडेलसँग कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएका व्यक्ति थिए, उनीहरूले दिएको बयानका आधारमा अहिले विष्णु पौडेलले समाइयो। समाउनु पनि कति स्टन्ट गरेर समाइयो भने सुर्खेतबाट उनी काठमाडौँ आउने टिकट अलरेडी छ। उनले के भनेका छन् भने म काठमाडौँ जाँदैछु, प्रहरी मैसँग बस्नुहोस्, मलाई काठमाडौँ एयरपोर्टबाट लग्यो भने त अनुसन्धान गर्ने भन्दा त्यो नगरिकन उहाँलाई चाहिँ कोहलपुरसँग चाहिँ प्रहरीको गाडीमा राखेर कोहलपुरबाट माइक्रोबसमा ल्याएर एकदम प्रचार गरेर ल्याइयो, त्यसै बदनामी गरियो। अनि आरोप चाहिँ के अरे भन्दा श्रीराम टोबाको भन्ने जुन करेन्ट गुटखा सोती उत्पादन गर्ने र आजको युवाहरू सबभन्दा धेरै बिगार्ने, नेपालमा सबभन्दा धेरै चलेको चाहिँ यो के अरे करेन्ट गुटखा भन्ने रहेछ क्या। मैले कसरी थाहा पाएको नि, हनुमन्ती सभा अभियानमा सयौँ दिन हामी सडकमा हिँड्दै चाहिँ सबभन्दा धेरै चाहिँ त्यो करेन्ट गुटखाको खोल हामीले पायौँ क्या। अनि त्यसको 30 करोडको सेयर चाहिँ दीपक भट्टको नाममा रहेछ। त्यो चाहिँ नि विष्णु पौडेलले भनेर उहाँलाई दिएको बयान हेर्नु है, उहाँलाई गिरफ्तार गरेर। अब विष्णु पौडेलले भनेर दीपक भट्टले दिएको भनेको आधारमा अनुसन्धान भएको चाहिँ कहीँ पुष्टि होला त, अनि सफाइ नदिएर केही होला त। अनि अर्को शशि पौडेल भन्ने एउटा कृषि फर्म चलाएका बुटोलका व्यवसायी छन्। उनी चाहिँ युरोप अमेरिका लामो समय बसेर आएर नेपालमा केही गरौँ भनेर गाई फर्म पनि छ, कृषि फर्म पनि छ र उनको 35 बिघा एराउन्ड जग्गा रहेछ। अब के भने विष्णु पौडेल चाहिँ शशि पौडेलको नाउँमा जग्गा राखे। अब म तपाईँलाई एउटा प्रसङ्ग बताइदिन्छु। मेरो एउटा साथीको छोराले बिहा गर्दैछन्, त्यो वकिल साहब हो। अनि छोराले बाउलाई के भन्यो भने, बा अब अलिकति मैले चाहिँ अंश बन्डा गरेर थोरै जग्गा दिनुहोस्। किन भनेको अब बिहा गरेर भोलि बाइदेवी श्रीमतीसँग कुरा मिल्ने र डिभोर्स भयो भने त हाम्रो सबै जग्गा जमिन लान्छ उनले सम्पत्ति। अहिले बरु थोरै मैले चाहिँ लिएर बसेँ भने त अंश भएको भइसकेको हुन्छ, भोलि उसको अंश दाबी भयो भने मसँग दाबी हुन्छ, तपाईँले दिएको मध्ये आधा मात्रै लान्छ। आज छोराले बिहा गर्नलाई श्रीमती जसलाई लभ म्यारेज गर्दैछ उसँग विश्वास नभएर बाउसँग अंश बन्डा कागज बनाएर बिहा गर्दैछ भने अनि एउटा नेताले अरू कसैको नाममा सम्पत्ति राख्न यस्तो कुरा पत्याउने कुरा हुन्छ। अनि यस्ता काइते विषयमा अनुसन्धान गरिरहेछ अनि त्यहाँ चाहिँ सफाइ नपाएर चाहिँ अरू केही पाउने कुरा हुन्छ। यिनीहरूले जति सक्दो धेरै अब सम्पत्ति शुद्धिकरणसित सम्बन्धित मुद्दामा त 90 दिन थुन्न पाइन्छ, जति सक्दो धेरै म्याद समातेर थुन्ने बाहेक केही विकल्प छैन। र यिनीहरू पुरै अब हाम्रो अध्यक्षज्यूलाई पनि बालेन आएको 24 घन्टा पनि नबित्दै बिहान 4 बजे एक ठाउँमा आएर लिएर गयो, 13 दिन राख्यो कस्टडीमा। उहाँ बिरामी भएर चाहिँ नि पित्तथैली फाल्नुपर्ने अवस्था छ, हर्नियाको अपरेसन गर्नुपर्ने छ। 13 दिन राख्दा पनि अभियोग लाउने कुरा केही पनि छैन हेर्नु है। अनि मानव अधिकार आयोगमा बालेनजीहरूले यस्तो दबाब दिए कि बालेन सुदनहरूका चाहिँ नि सबै फाइल फिर्ता भयो त्यहाँ उनीहरूले बनाएका रिपोर्टमा चाहिँ जे कुराहरू थिए डकुमेन्टमा। अनि केपी ओली, पृथ्वी सुब्बा गुरुङ र रमेश लेखकलाई चाहिँ विद्यमान कानुनले चाहिँ उहाँहरूलाई कारवाही गर्न मिल्दैन, 6 महिना त उहाँहरूलाई थुन्नै पर्छ। कसरी थुन्ने भन्दा नयाँ कानुन बनाएर थुन्नु अरे। अन्त कस्तो राम्रो रिपोर्ट दिएछ। अहिले हामीले मानव अधिकार आयोगमा यो विषयमा जुन खालको चाहिँ नि डकुमेन्ट मागेर हामीले आफ्नो ढङ्गले कुराकानी गरिरहेका छौँ र भन्नु खोजेको मतलब संवैधानिक आयोगदेखि लिएर न्यायालयदेखि लिएर अब अर्को प्रसङ्ग भन्नु न, अख्तियारको प्रमुखलाई यी भिसा प्रकरणमा 21 अर्ब घोटाला भयो भन्दै अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरूलाई 7 घन्टा बालुवाटारमा राख्ने र त्यो विषयमा गम्भीर प्रश्न उठेपछि बालेन चाहिँ चितवनको राष्ट्रसभाको उद्घाटन समारोहको मञ्चमा प्रदीप ज्ञावलीलाई चाहिँ डायलग दिँदा के भन्छन् भने 7 दिन मात्रै पर्याय 7 वर्ष हामी राख्छौँ। अधिनायकवादको कति धेरै दम्बा राख्छन् हेर्नु। अनि जर्मन राजदूतलाई उनले जुन खालको ट्रिटमेन्ट गरे, अब के भइदियो, विशेष अदालतले जुन भन्सार विभागका डिजीदेखि लिएर जजलाई उनीहरूले राजधानी विभागका भन्सार होइन, राजधानी विभागका डिजीदेखि जजलाई उनीहरूले गिरफ्तार गरेका थिए, 4 लाख 5 लाख धरटीमा छुटे। टेरामक्सको त्यत्रो रोइलो भयो, सुशीला कार्कीदेखि लिएर बालेनसँगै खुब गरे, अहिले मोहन बस्नेतजी लगायतलाई सफाइ दियो। अब सजाय पनि कस्तो सजाय दियो त भन्दाखेरि के अरे 6 महिना गिरफ्तार, जेल सजाय र 25,000 जरिवाना। भनेपछि टेरामक्स प्रकरण, ई भिसा प्रकरण, अहिले उनीहरूले जे जे प्रकरण भनेर हल्ला गरेका थिए हिजो न्युज रुम र वार रुममा बनाएका हल्ला, यी सबै फेक हल्ला रहेछन् भन्ने कुरो त पुष्टि हुँदै गइरहेछ नि त। 7 अर्ब घोटाला भएको भए बालेन नियन्त्रित अदालतभित्र बालेनको आतङ्कको छायामा परेको अदालतले मोहन बस्नेतलाई सफाइ दिन्थेन होला। त्यसो हुँदाखेरि पुराना दल र यिनका नेताहरूलाई बदनाम गराउनको लागि जे जे काण्ड भने यिनीहरूले भनेका छन् ती सबै काण्डको छानबिन गर भनेर पद्म अर्यालजी, रामबहादुर थापा बादलजीहरूले सदनमा बोलेका छन्, हामीले बाहिरबाट पनि बोलेका छौँ। र यिनीहरू चाहिँ नि पानी माथिको ओभानो बनेर 35 वर्ष राजनीतिक जीवन बिताएका विष्णु पौडेलहरूमाथिका प्रश्नहरू उठाइरहँदा 35 वर्ष उमेर पुगेका बालेन र सुदन गुरुङहरूका अकुत सम्पत्तिहरू किलोका एउटा सुन तस्करको जस्तो 2 किलो सुन चाहिँ कसको घरमा होला त? आज बालेनको घरमा 2 किलो सुन छ भनेर उनले भनेका छन्। यो चाहिँ छानबिन हुनु पर्दैन, अनुसन्धान हुनु पर्दैन। ल अहिले त नगर्लान्, सधैँ बालेनको राज्य होला त, यहाँ सधैँ सुदनको राज्य होला त। भोलि
भनेको तपाईँहरूको सरकार बनेपछि उहाँहरूको छानबिन हुन्छ।
हाम्रो सरकार मात्र होइन, भोलि आउला नि त, आउँदैन होला त, हामी आउला, को आउला, जो आउला, अनि यिनीहरूले चाहिँ छानबिन नगरिकन छोड्ला त? यिनीहरूका कर्तुतहरू जे गरिरहेछन् यिनीहरूले चाहिँ चोक्क बनाएर देला त, कि यिनीहरू भाग्ने हो त? सरकार छोडेपछि जुन जुन साम्राज्यवादी देशले यिनीहरूलाई संरक्षण गरेर त्यहीकै भिसा लिएर बस्ने होला। तुलसी गिरी जसरी पञ्चायतकालका उनले असङ्ख्य कुकर्म गरेर त्यसबाट बच्नको लागि श्रीलङ्का गएर बसेर पछि फेरि राजाको साइकालमा आएर चाहिँ यहाँ पद खान आए। के बालेन सुदन स्वर्णिमहरू चाहिँ पद छोडेपछि अमेरिका युरोपतिर भाग्ने हो त पछि यो पद गएपछि? होइन भने त यिनीहरूका बारेमा चाहिँ हिसाब किताब नहोला त, यिनीहरूका बारेमा चाहिँ छानबिन नहोला त। त्यो भएर यो झन्डै 4 महिना पुग्न लागेको यिनीहरूको कार्यकाल चाहिँ नि नेपालको हिस्ट्रीमै सबभन्दा डरलाग्दो अवस्था छ। र आज एउटा गम्भीर कुरा के हो भने भारतको विशेष गरेर हाम्रो बङ्गाल र झापासँग जोडिएको 29 किलोमिटर जस्तो लाग्छ मलाई, त्यसलाई चिकन नेक भन्छ, त्योभन्दा माथिका 7वटा राज्य र नेपाल समेत जोडेर यो ग्रेटर नेपाल भनेर बालेनले जुन मेयर हुँदाखेरि नक्सा टाँसेको थियो नि, त्यो कुनै नेपालको हितको पक्षमा होइन, त्यो चाहिँ नि नेपालको हित विरुद्धको पक्षमा हो। र त्यो 7वटा राज्य र नेपाल समेत जोडेर नेपालीहरूको नेपाल होइन कि बालेन र उनका मालिकहरूले चाहेको चाहिँ देश एउटा बनाउने यिनीहरूको योजना छ। र त्यो चाहिँ किन भन्दा चाइना र इन्डियालाई सधैँ दबावमा राख्नुको लागि, जसरी आज चाहिँ खाडी क्षेत्रमा इजरायलको उदय भयो, अरब कन्ट्रीभित्र इजरायलको जुन जन्म गराइयो, त्यसै गरी नेपाल र यो आसपासमा पनि त्यस्तै एउटा राज्यको जन्म गराउने र त्यसको पात्र जसरी हिजो सिक्किममा लेन्डुप दोर्जे बनाइयो र 32 मध्ये 31 सिट उनले जितेका थिए र सिक्किम भारतले आफ्नो भागमा लियो। त्यसै गरी बालेन, स्वर्णिम, सुदन, रवि को को छन् अब भोलि खुल्दै जाँदा रहस्य, यिनीहरूले चाहिँ यो नेपाल चाहिँ नि साम्राज्यवादीहरूलाई सुम्पने एउटा ग्रान्ड डिजाइनभित्रका यी पात्रहरू हुन्। मलाई लाग्छ धेरै जनताहरू यिनीहरूलाई भोट हालेका कारणले पछुताइसकेका छन्। उही पोले पनि घामै जाति, कुटे पनि आमै जाति भन्छ। आमाले जेसुकै कुटे पनि आमै राम्रो, जेसुकै पोले पनि घामै घाम नभए हुँदैन। त्यसै गरी एमाले, कङ्ग्रेस र माओवादी नै बरु हाम्रो देशको लागि ठिक रहेछ, यिनीहरूलाई भोट हालेर ठुलो गल्ती गरिरहेछ। आज नेत्रहीन सङ्घका साथीहरू माइतीघर मण्डलामा गएर बालेन रविलाई गाली गर्दा केपी ओली ठिक भन्न थालेछन्। सुकुम्बासीहरूका सम्पूर्ण परिवार रुँदै यिनको आँसुले त यिनलाई पोल्छ पोल्छ, बरु हिजो केपी ओली नै ठिक रहेछ, बरु काङ्ग्रेसै ठिक रहेछ, कमसेकम हाम्रो खानी बस्ने आधारभूत कुराबाट त यसले हामीलाई वञ्चित गरेको थियो नि भन्ने एउटा जुन अवस्था आएको छ, यो चाहिँ निकै डरलाग्दो चरणमा देश प्रवेश गरेको छ। र आम बुद्धिजीवी, नागरिक समाज, पत्रकार, व्यवसायी सबै एक ठाउँमा उभिएर यिनको विरुद्ध चाहिँ सशक्त ढङ्गले लाग्नुपर्छ। अब हामी त सम्भवतः केन्द्रीय कमिटीको बैठक हामी साउनको पहिलो दोस्रो हप्तामा बस्छौँ र हामीले मिसन पार्टी जागरण अभियान सुरु गरिसकेका छौँ र असोज पछाडि हामी चाहिँ देशमा ठुलै आन्दोलनको एउटा आह्वान गर्छौँ र यो सरकार कार्तिक मङ्सिरभन्दा उता नजाने ढङ्गले हामीले तयारी गर्दैछौँ।
ए भनेको बालेन शाह नेतृत्वको सरकार कार्तिक मङ्सिरसम्म, त्यस पछाडिको रवि लामिछाने।
तिनवटा कारणले बालेन सरकार जाँदैन भन्ने मेरो आकलन छ। एउटा मैले अहिले पनि भने, अस्ति प्रचण्डले पनि स्वीकारे, 22 गते भदौ 22 गतेसम्म चाहिँ प्रचण्ड चाहिँ सर्वदलीय बैठक डाकेर आफू प्रधानमन्त्री हुन्छु भनेर एक्सर्साइज गरिरहेका थिए, होइन? अहिले प्रचण्डले के भने यति ठुलो जियोलोजिकल पोलिटिक्समा चाहिँ हामी फसेका रहेछौँ, त्यो एम्बुसमा रहेछौँ, झन्डै मरिसकेका रहेछौँ। 23 र 24 गते राष्ट्रमाथि यति ठुलो हमला भएको रहेछ र 26 गते सेनापतिले हामीलाई बोलाउने जुन दुस्साहस गरे, हामी त यो जियोलोजिकल पोलिटिक्सको एउटा स्ट्राटेजीभित्रबाट बाँचेका रहेछौँ, हामी मर्ने अवस्थामा रहेछौँ भनेर उनले स्वीकारे। र एउटा यो जियोलोजिकल पोलिटिक्सको एउटा गम्भीर अवस्था तपाईँ लक्षणहरू देखिरहनु भएको छ नि त, दलाई लामाको जन्मोत्सव मनाइरहेछ, विभिन्न देशका कूटनीतिज्ञका साथीहरू गइरहेका छन्, बालेन के त अब एक चीन नीतिको पक्षमा हो कि नि त। हिजो एमसिसी पास गर्न स्वर्णिम रविहरू जुन ढङ्गले लागे, आज बालेनहरू एसपिपी पास गर्न लागे। ठुलो चाहिँ एउटा असन्तुष्टि आइसके पछाडि एसपिपी भन्दा पनि अझ डरलाग्दो सम्झौता यिनीहरू गर्दैछन् भन्ने कुरा आइरहेछ। आज चाहिँ नि भारतको सीमा क्षेत्र, चाइनाको सीमा क्षेत्र रहेको हिमाचल प्रदेश जस्तो लाग्छ मलाई, लद्दाखमा चाहिँ नयाँ दलाई लामा जन्माउने भन्ने कुरा भइरहेछ। लद्दाखमा जन्माउन सकेन, विवाद रह्यो भने नेपालका मनाङ मुस्ताङ कुनै हिमाली विभागमा जन्माउने कुरा भइरहेछ, होइन?
अनि जस्तो मेरो प्रश्न चाहिँ नि, जेनजी आन्दोलन जसरी भयो र पुरानो शक्ति ढालेर अहिले नयाँ शक्तिको गठन भएको छ, उदय भएको छ, तपाईँले भनेको चाहिँ ठ्याक्कै त्यही आन्दोलन जस्तै हुन्छ भन्न खोज्नु हो?
हो, तिनवटा कुरा भने नि त मैले। एउटा इन्टरनेसनल जियोलोजिकल पोलिटिक्सको चपेटामा बालेन पर्नेवाला छ र उनलाई जुन कच्चा भूमिका खेलेका छन् बालेन सुदनहरूले गाउँघरतिर चाहिँ नि त्यो वायु के अरे यो कुलदेवताको पूजा गर्दा चाहिँ डाङ्ग्रेलाई चाहिँ पहिला चाहिँ नि बकाएर पछि चाहिँ त्यसलाई खली खुवाउने भन्छ 108 भारी दाउरामा। त्यो खली नखाएको डाङ्ग्रेलाई चाहिँ भूत प्रेत पिचास अनेकले आक्रमण गर्छ भन्छ। यिनीहरू काँचा डाङ्ग्रे हुन् र यिनीहरूमाथि एट्याक हुन्छ। एउटा त्यो कारणले यिनीहरू कमजोर छन्। दोस्रो, राजसभाभित्र रविजीले जुन खालको चाहिँ विधान संशोधन गरेर मानेनन् भने संसदीय दलको नेता र प्रधानमन्त्रीबाट बालेनलाई हटाउन सक्ने एउटा प्रावधान राखिसकेका छन् र एउटा ठुलो डिभिजन त्यहाँभित्र देखिँदैछ। मधेस पुरै बालेनको विरुद्धमा बोल्न थालिसक्यो र रविजीका पक्षधर सांसदहरूले रविजीलाई एकदम धन्यवाद र आभार प्रकट गर्दै यो मल काण्डदेखि लिएर अनेक काण्डको बारेमा बोल्न थालिसकेका छन्। दोस्रो भने तेस्रो, राजनीतिक दलहरू विशेष गरेर एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू एक ठाउँमा सङ्गठित छन् र त्यो सदनमा प्रकट भएको छ भने अब त्यो चाहिँ सडकबाट प्रकट हुँदैछ र त्यसमा सुकुम्बासीहरू, गरिबहरू, पीडितहरू, महँगीमा मारमा परेका जनताहरू, किसानहरू, व्यवसायीहरू, होइन मैले अघि पनि भने इक्यानका साथीहरू, यी लगायतका साथीहरू सबै त्यहाँ सङ्गठित हुनेवाला छन्।
होइन, तपाईँको नेता कार्यकर्ता सडकमा आउनु त स्वाभाविक भयो।
यो तिनवटा कारणले
जसरी भदौ 23 र 24 गतेको आन्दोलनमा आम जनता सडकमा आए नि, त्यो लेभलको आन्दोलन भएर यो शक्ति ढाल्छ भन्न खोज्नुभएको कि तपाईँको नेता कार्यकर्ता आएर चाहिँ अब विद्रोह गर्छन् भन्न खोज्नुभएको?
मैले भने नि तिनवटा शक्ति, एउटा वैदेशिक शक्तिले पनि यसलाई साथ दिँदैन जुन ढङ्गले साथ दिएको थियो। दोस्रो, रविभित्रको अन्तर्विरोधमा पनि अविश्वास प्रस्ताव पनि यिनलाई कारवाही गर्ने केही न केही हुने सम्भावना देख्छु म। तेस्रो, अहिले त नेता कार्यकर्ता बरु आतङ्की छन्। किन आतङ्की छन् भन्दा आतङ्क बनाउनको लागि दुई तिनवटा स्ट्राटेजी यिनीहरूले विद्रोह रोक्नको लागि गरेका छन्। एउटा, यिनीहरूले सम्पत्ति शुद्धिकरण आयोग बनाएर पूर्व मन्त्री, पूर्व सांसद, पूर्व मेयर, पूर्व उपमेयर, पूर्व वडाध्यक्षसम्मको छानबिन गर्दैछन् र देशभरिका अन्य पार्टीका नेता कार्यकर्ता आज सम्पत्ति विवरण बुझाउने प्रक्रियामा लागेका छन् र यही बहानामा हामीले चाहिँ ठोक्छ भन्ने एउटा मनोविज्ञान खडा गरेका छन् र देशभरि राजनीतिक दलको चाहिँ नि भूमिकालाई कमजोर बनाएका छन्। यो निकै ठुलो स्ट्राटेजिक प्लान हो उनीहरूको बाहेक अरू गरेका छन्। दोस्रो, उनीहरूले के गरेका छन् भने सिंहदरबार आसपास रहेका सुकुम्बासीहरू, सिंहदरबार आसपास रहेका विद्रोह हुन सक्ने ठाउँहरूलाई चाहिँ डिस्ट्रोय गरिदिएका छन्, घर बदलाएका छन्। आज सुकुम्बासी चाहिँ आन्दोलन र विद्रोह गर्ने पक्षमा छैन कि घर कोठा खोज्ने, भात खाने, बुवाआमाको उपचार गर्ने, छोराछोरी पढाउने तनावमा छन्। तेस्रो, यिनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ नि ट्रेड युनियनहरू, विद्यार्थीहरू जो सङ्गठित ढङ्गले यिनीहरूको विरुद्ध लाग्न सक्थे त्यसलाई खारेज गरिदिएका छन् र उनीहरू आफ्नै ढङ्गमा अल्मलिने अवस्था बनाएका छन्। तर त्यति हुँदाहुँदै पनि राजनीतिक दलभन्दा अगाडि बढेर नेत्रहीन सङ्घका साथीहरूको यिनीहरूको विरुद्ध बोल्न थालेका छन्, सुकुम्बासीहरू यिनको विरुद्ध बोल्न थालेका छन्, पेसाकर्मीहरू यिनको विरुद्ध बोल्न थालिसके, विद्यार्थीहरू यिनको विरुद्ध बोल्न थालिसके, सोसियल मिडियामा सेलिब्रेटीहरू हिजो बालेन सरकार र बालेन रविको पक्षधर लिन्थे भने तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। निश्चल बस्नेत र हाम्रो पुरानो हिरो एकजना के अरे दिलीप रायमाझी होइन त, उनीहरूले रविजी जेलबाट भाग्ने क्रममा चाहिँ मेरो गाडीमा ल्याएको भनेर चिप्लाउने अङ्कलको कार्यक्रममा चाहिँ बोले बापत, ए रामकृष्ण ढकाल, सरी दिलीपजी होइन, रामकृष्ण ढकाल बोले बापत रामकृष्ण ढकालको फिल्म चलेन होइन।
रामकृष्ण ढकाल, रामकृष्ण ढकालले
निश्चल बस्नेतको चाहिँ के अरे त्यो वादीहरूसित सम्बन्धित एउटा फिल्म बनाएको थियो नि उनले होइन, त्यो फिल्म चाहिँ चलेन। खरानी
52 दिन मनायो, 52 दिन मनायो फिल्मले।
त्यो मुखले मनायो, काहीँ प्लानिङ गरेर मनायो होला, आम रूपमा त्यो चलेन, बहिष्कार भयो। र खरानी ग्याङ र घन्टे ग्याङ भनेर यति चर्चित भाइरल गीतहरू बनेर त्यस पछाडि आज चाहिँ सेलिब्रेटीहरू यिनको पक्षमा बोल्न नसक्ने अवस्था बनाएको छ र सोसियल मिडियामा यति ठुलो आक्रोश यिनीहरूको विरुद्ध छ। हिजो जय घन्टी भन्दा चाहिँ लाइक र कमेन्टको वर्षा आउँथ्यो भने अहिले जय घन्टी भन्दा चाहिँ छ्या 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 भन्ने अवस्था आएको छ होइन।
तपाईँहरू चाहिँ फेरि हात धोएर लाग्नु भएको छ भन्ने छ के?
हिजो जय घन्टी भन्दा वाह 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 वाह, हजुर
काङ्ग्रेस एमाले माओवादी चाहिँ यो खास गरी केही हुँदैन भने पनि रवि र बालेनलाई चाहिँ फुटाउनुपर्छ, फुटाउ र राजनीति गर भन्ने उद्देश्यको साथ तपाईँहरू लाग्नु भएको छ। अब सम्भवतः त्यही अन्तिम खेल चाहिँ त्यही हो भन्ने चर्चा छ कि।
होइन, हामी त लागेकै छैनौँ, हामी त
त्यही भएर त तपाईँहरूले अब अभिव्यक्ति पनि बालेन भन्दा रवि ठिक छ भनेर त्यो त्यहाँभित्र खेल्दै हुनुहुन्छ भन्ने पनि छ, त्यो खालको अभिव्यक्ति पनि दिनुहुन्छ।
होइन, यस्तो छ, मैले तपाईँलाई अहिले पनि भने हाम्रो पार्टी पुराना दलहरूले त समिति शुद्धिकरण आयोग बनाएर एउटा ठुलो टाउकोमा घन थुपार्दा चाहिँ एउटा। दोस्रो कुरा, काङ्ग्रेसभित्र गगनहरूको जन्म गराएर शेरबहादुर देउवालाई डिफेन्सिभ बनाएर काङ्ग्रेस विभाजनको सङ्घारमा पुर्याइँदैछ। आजको काङ्ग्रेस चाहिँ नि तपाईँले भनेको जस्तो गतिविधि गर्न सक्ने र आन्दोलनमा मान्छे ल्याउन सक्ने अवस्थामा छैन। एमालेभित्र विशेष महाधिवेशन गर्नुपर्छ। जसरी काङ्ग्रेसमा गगन थापा जन्माइयो, एमालेमा पनि नयाँ गगन थापा जन्माउनुपर्छ भनेर एउटा अभियान चलाएको छ र हाम्रो पार्टीभित्र पनि केपी ओलीको विकल्प ल्याउनुपर्छ भनेर विद्रोहको बिउ रोपिदिएको छ। यद्यपि काङ्ग्रेस जस्तो हाम्रो पार्टीभित्र त्यसरी बिउ त सल्किन पाएको छैन, त्यसले के न के हामीलाई हार्म गरेकै छ। केपी ओलीको चाहिँ नि गिरफ्तारी हुँदा पनि सडकमा जुन तहमा हामी उतार्न सक्थ्यौँ नि त्यो नसकेको हामीले स्वीकार्नुपर्छ। आज विष्णु पौडेल गिरफ्तार हुँदा पनि हामीले सडक आन्दोलन गर्न सक्ने अवस्था हामी रहेन, किनभने हामीले हाम्रो आन्तरिक अन्तर्विरोधलाई हल गरेर नयाँ वेका साथ जानुपर्छ भनेर हामीले असोज पछाडि मात्र आन्दोलन गर्ने भनेका छौँ। त्यसो हुँदाखेरि आज हामी चाहिँ अर्काको पार्टीभित्र सडक षड्यन्त्र तिकडम गरेर उनीहरूको पार्टी फोरेर स्थापित हुने स्ट्राटेजीमा हामी छँदैछैनौँ। हामी चाहिँ हाम्रो पार्टीलाई बलियो बनाएर मजबुत बनाएर हाम्रो पार्टी विरुद्ध फिजाएका भ्रमहरू चिरेर हाम्रो नेताहरूमाथि लगाएका आरोपहरू र फिजाएका भ्रमहरू चिरेर सशक्त एउटा आन्दोलन गरेर आम जनतालाई सङ्गठित गरेर उनीहरूको सामाजिक न्यायको काम र उनीहरूका दैनिक सरकारका काम र जनजीविका कामहरूलाई साथ दिएर यो सरकार ढाल्ने स्ट्राटेजीमा हामी छौँ। अब यो पार्टीको विभाजनको कुरा त रविजीको प्रधानमन्त्री बन्ने चाहना, किनभने राष्ट्रपा त रविजीको परिकल्पनामा बनेको पार्टी हो। बालेनलाई पछि स्ट्राटेजी हिसाबले जोडे उनले, न उनीहरूको स्वभाव मिल्छ, न शैली मिल्छ, न उनीहरूको कहाँ कहाँको एट्याचमेन्ट मिल्छ। अब दोहोऱ्याएर फेरि आउँदैन, एक दिन रानी भएथी गुवाको पानी भएथी भन्ने हालत हो। भनेपछि रविजीलाई यही कार्यकालमा प्रधानमन्त्री बन्नु परेको छ। यो कार्यकाल कति जाने हो होइन? बालेनजीको मात्रै सम्मान भएर हुन्छ, हामी सांसदको सम्मान हुनु पर्दैन भनेर त बोले त राष्ट्रसभाकै सांसदहरूले होइन। मेरो मौनतालाई कमजोरी ठान्ने होइन, भोलि मैले चाहिँ सबैको पोल खोल्न पऱ्यो त भने हिजो एकजना सांसदले स्ट्याटसै हालेर सुत्यो बेलुका राति। भनेपछि आम रूपमा राष्ट्रिय इन्जाइटी जुन पैदा गरेको छ बालेनले, त्यो इन्जाइटी भनेको त उनीहरूको सांसदमा पनि छ, उनीहरूको मन्त्रीमा पनि छ। मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँदैन, सांसदले मन्त्री भेट्न पाउँदैन। जनतामा यत्रो ठुलो आक्रोश छ। भक्तपुर क्षेत्र नम्बर 2 को जनता हिजो महेश बस्नेत अथवा चाहिने हाम्रा साथीहरू जहाँ पर्दा पनि जनताको घरमा जान्थ्यौँ, जनताको सुख दुःखमा जान्थ्यौँ होइन, सयौँ मान्छे भेट्न आउँथ्यो। अहिले पनि म कहाँ सुख दुःखको काम लिएर साथीहरू भेट्न आइरहेका छन्। तर यहाँबाट निर्वाचित हाम्रो चाहिँ राजीव खत्री भन्ने भाइ कहाँ हरायो? चुनाव जितेर गएको त 4-5 महिना भइसक्यो। यहाँ पहिरो गएको छ यी नजिकै। हिजो महेश बस्नेतले पहिरो बनाएन भनेर उसका चाहिँ एक दुईजना मतियारहरू जो चाहिँ न्युज 24मा उसलाई सहयोग गर्थे, स्काउट चाहिँ नि घोटाला गरेर खाना पल्केका साथीहरू ठुल्ठुला यहाँको भ्यू टावरमा यसले अधुरो बनायो, स्विमिङ पुल अधुरो बनायो, म केपी ओली महेश बस्नेत घर जाने बाटोमा यत्रो पहिरो छ, पुल बनाएर भनेर न्युज बनाउनेहरू कहाँ छन्? कति पैसा हाले? बजेट त आइसक्यो त उनीहरूको पहिलो बजेट त। यो कुरा त यहाँका जनताले सोध्दैन नि त, यहाँका जनताले खोजिरहेको छन् यी कहाँ हराए। गाउँ छिर्ने अवस्था छैन नि 3-4 महिनामै। अनि
तपाईँ पनि आफ्नो माननीय खोजिराख्नु भएको छ,
मलाई त खोज्नुपर्ने आवश्यकतै छैन होइन, किनभने अब त्यो भाइको भन्दा हरेक हिसाबले राज्यका निकायदेखि लिएर जनतासँगको सम्बन्ध र पहुँच मेरै माथि नै छ होइन।
जे भए पनि तपाईँको माननीय त हो नि उहाँ।
होइन, मैले त उसलाई खोज्नु पनि मेरो आवश्यकता पनि छैन, सम्भवतः मैले उसलाई खोज्दा पनि खोज्दिनँ होइन। तर आम जनताले उसलाई खोजेका छन् र जनप्रतिनिधि भएको नाताले उनी चाहिँ भक्तपुरमा आउनुपर्छ। यद्यपि चुनावको 3 दिन अगाडि मात्रै भक्तपुर टेका हो उनले, चुनाव नोमिनेसन गरेपछि भक्तपुर देखा हो, त्योभन्दा अगाडि घुम्न आएका होलान् नगरकोटतिर, घ्याम्पे डाँडातिर, अगाडि भक्तपुर कहिले पनि आएका होइनन्। घर कता भोजपुरतिर हो क्यारे, बस्ने कता घट्टेकुलातिर हो क्यारे, अहिले पनि त्यतै हो। र रासोपाको कार्यकर्ताको पहुँच पनि यिनीहरूसँग छैन, सांसद मन्त्रीसँग। हिजो त कमसेकम एमाले काङ्ग्रेसको पालामा त मन्त्री सांसदहरूसँग पहुँच त हुन्थ्यो नि त, त्यो सम्बन्धित ठाउँमा घरमा जान सक्थे, फोन उठ्थ्यो, सचिवालयले गृहमन्त्रीको फोन उठेन भनेर राष्ट्रसभाको मन्त्रीले भन्नन्, सामाजिक न्याय पाएन भनेर राष्ट्रसभा सांसदहरूले सदनमा बोल्न थालेनन् र यो हामीले भनेको कुरा हो। र आज आम जनताको पहुँच त यिनीहरूसँग छँदै छैन, उनीहरूकै नेता कार्यकर्ताको पहुँच छैन। भनेपछि यिनीहरू त सेलिब्रेटी भएर टिभीतिर हल्ला गरेर दुई चारवटा नौटङ्की गरेर मोज मस्तीको जीवन बिताएर हिजो हुने नहुने कुकर्म गरेर आएका मान्छेहरू हुन् होइन। यिनका त असङ्ख्य के के कुरा आउने हो। यिनीहरू त मलाई लाग्छ भस्मासुरको एउटा कथा हामीले पढेका थियौँ। भस्मासुरलाई चाहिँ तपस्या गरेपछि शिवजीले आशी के अरे केही माग वर भनेछन्, उसले वर माग्दाखेरि चाहिँ मैले जसको टाउकोमा हात राख्छु त्यसैलाई भस्म गराउनु पाऊँ भनेर चाहिँ तथास्तु भनिदिइहाले शिवले। उसले त यस्तो महत्त्वाकांक्षा जायो कि शिवकै टाउकोमा हात राख्छु, अब जसले वरदान दिए उही भागाभाग। अनि पछि विष्णुले के आइडिया दियो भने त्यस्तो फुर्सो शिवजीले दिएको आशीर्वाद लाग्छ, त्यस्तो कुरा पत्याउने भनेपछि हो र हो नि हो, कसरी थाहा हुन्छ आफ्नो टाउको हात राख्छ भनेपछि आफ्नो टाउको हात राखेपछि भस्मासुर भस्म भयो, त्यो भएर उसको नामै भस्मासुर रह्यो। आज नेपाली जनताले उनीहरूलाई जुन खालको भोट दिए, प्रहरी प्रशासन र सेनाले उनीहरूलाई जिताउन जुन खालको भूमिका खेले, आज त्यो सबै गुण बिर्सेर सेनाको चिफले छोरी खेलाएर आधा घन्टा एक घन्टा उसले कुराउँछ भने, रविजीले एक घन्टा कुराउँछ भने आम जनतालाई उनीहरूको कुनै सरकारलाई झापा जान सक्ला त बालेन? 5 वर्ष बालेन झापा जाला नि त, झापाको सुकुम्बासीले के गर्ला होइन? यिनका जितेका अधिकांश सांसद जान सक्दैन। स्याङ्जाको सांसदलाई त उनीहरूको महाधिवेशनको स्थलमै स्वर्णिम दाई म फलानु सांसदलाई त कुटिदिन्छु, त्यो हामीले भने हो त। आज कुनै सांसद जनताको बिचमा जान सक्छन्?
ए भनेको निर्वाचित सांसदहरू पनि आफ्नो निर्वाचन स्थलमा जान सक्ने स्थिति छैन।
म देख्दिनँ। हिजो रौतहटमा चाहिँ बालेनको पुतला जलाएनन्, संहिताको विरोध गर्दा मधेसको ठुलो आक्रोश। हिजो बालेनले चाहिँ जनकपुरमा चाहिँ अब पशुपतिको दर्शन गर्न जाने हो तपाईँहरू, सारा अधिकार यहीँ आउँछ भनेर बोले होइन। म चाहिँ मधेसको चाहिँ छौरा हुँ भने होइन, छौरा हो कि छौडा हो कि छाउरा हो भनेर मैले भन्दा म माथि त्यत्रो गाली गरेँ होइन। आज मधेसले नै भन न यो छौरा होइन रहेछ, हिजो मैले भने जस्तै मधेसको छौडा अथवा छाउरे रहेछ भनेर चाहिँ जनताले भन्ने स्थिति बनेन। र मलाई जहाँसम्म लाग्छ यिनीहरू कोही पनि आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्ला जान सक्दैन, त्यति ठुलो विद्रोह छ र यिनीहरूलाई एट्याक हुनेवाला छ
तपाईँले अघि भन्नुभयो नि, जस्तो आज जुन स्थिति छ निर्वाचित सांसदहरूको होइन, त्यो चाहिँ चिट्ठा परेको अथवा भनौँ त्यो एउटा आशीर्वाद थियो भनेर भन्दै गर्दा तपाईँहरूले चाहिँ आत्मालोचना अथवा भनौँ हामी पनि चुक्यौँ है यतिका वर्ष यो देशको शासन सत्ता चलाउँदै गर्दा भन्ने पनि त ठाउँ होला।
होला। त्यो
त्यो समीक्षा चाहिँ गर्नुभएको छ कि छैन?
चाहिँ ठोस रूपमा भन्नु पऱ्यो भन्ने मेरो कुरा, जेनरलाइज गरेर भएन। जस्तो भक्तपुरको सांसद महेश बस्नेत 13 महिना म मन्त्री भएँ, म 13 महिना मन्त्री भएको कार्यकालमा मेरो हितको निम्ति काम गरेँ कि भक्तपुर जनताको हितको काम गरेँ, उद्योग मन्त्रालयको हितको निम्ति काम गरेँ, नेपालका उद्योग व्यवसायको निम्ति काम गरेँ? 13 महिना समीक्षा गरौँ नि त। 13 महिना महेश बस्नेत मन्त्री हुँदा नेपालका उद्योगीहरू धेरै खुसी थिए, किनभने मैले त्यतिखेर अर्थ मन्त्रालयसँग झगडा गरी गरी सुशील कोइराला र रामशरण महतोले सेतो दारी र कालो दारी भन्थ्यौँ हामी, त्यति बुढाहरू चाहिँ नि एकदम खालका चाहिँ हुन्छ नि क्रोनिक टाइपका थिए नि त। मैले औद्योगिक क्षेत्रमा चाहिँ 80 करोडभन्दा बढी त हाम्रो 11वटा औद्योगिक क्षेत्रको उसमा बजेट हाल्थेँ। हेटौँडा औद्योगिक क्षेत्र यिनीहरूले चलाउने भन्दैछ, हेटौँडा औद्योगिक क्षेत्र त महेश बस्नेत उद्योग मन्त्री भएर चलाएको होइन, त्यहाँ दोस्रो औद्योगिक क्षेत्रमा घोषणा गरे होइन। कपडा उद्योग लगायतका 7वटा उद्योगहरू चलाउन सकिन्छ भनेर मैले विज्ञ खटाएर प्रतिवेदन बनाएर तत्कालीन औषधि लिमिटेडबाट जीवनजल र सिटामोल मैले सुरु गर्न थालेँ होइन बनाउनु। अनि इतिहास बिर्सिने। डिजिटल पेमेन्ट सिस्टम चाहिँ नि के अरे online payment, digital payment, QR system, digital signature कानुन नभएको अवस्थामा त्यो कानुन ल्याएर अनि कम्पनी रजिस्ट्रार कार्यालय र उद्योग मन्त्रालयमा अनलाइन सिस्टमबाट काम गराएर इमिग्रेसनदेखि लिएर भिसा दिने प्रक्रियादेखि लिएर ब्याङ्कदेखि लिएर one door system, one spot system भन्छ त्यो सुरु गरेर सिंहदरबारको सर्भर धेरै कमजोर भएको अवस्थामा त्यो सर्भरलाई अपग्रेड गरेर, धेरै पुरानो कुरा हो र म मन्त्री भएको 71 सालको कुरा होइन, आज क्युआर सिस्टमबाट चल्दा, डिजिटल पेमेन्टबाट चल्दा भ्रष्टाचारको रेसियो कति घटाएको छ, जनताले कति सुविधा पाएका छन्, त्यो कुरा त मेरो कार्यकालमा सुरु भएका हुन् नि त। अनि मेरो कहाँ कमजोरी भयो त ल भनौँ नि त, महेश बस्नेतको 13 महिना यहाँ कमजोरी भयो, अथवा केपी ओलीको 72 देखि 82 सम्मको प्रधानमन्त्री भएको कार्यकालमा आज स्वर्णिम वाग्लेले निकालेको श्वेतपत्रमा भने त सबभन्दा धेरै आर्थिक वृद्धि त्यो बेला भयो। नेपालको इतिहासमा 7.1% आर्थिक वृद्धि कहिले भयो त भन्दा केपी ओलीको पालामा भयो। सबभन्दा धेरै विकासको पूर्वाधार त्यही अवधिमा बन्यो, सबभन्दा धेरै विकासले पड्को त्यही बेला मार्यो, सबभन्दा धेरै हस्पिटल 395वटा त्यही बेला बनी, स्वास्थ्य बिमा त्यही बेला सबभन्दा प्रभावकारी लागू भयो, भूकम्प भत्केका 7 लाख घर त्यही बेला बनी, धरहरादेखि लिएर रानी पोखरी दरबार स्कुलदेखि सबै बनी, सुरुङ मार्ग त्यही बेला सुरुङ भयो, सुरु भयो, थानकोटदेखि यता चाहिँ सिद्ध बाबा सुरुङ मार्ग त लगभग बनिसकेका छन्, फ्लाइओभर त्यही बेला सुरु भयो, केरुङ काठमाडौँ रेल मार्ग त्यही बेला सुरु भयो, भारतको नाकाबन्दी विरुद्ध व्यापार तथा पारगमन सन्धि चाइनामा त्यही बेला सुरु भयो। अब केपी ओली कमजोरी के भयो त? यो चाहिँ कमजोरी भयो भनेर भनिदिनु पऱ्यो नि त, हामी स्वीकार्छौँ नि त।
त्यही त काम त भए, तर त्यो काम हुँदै गर्दा भ्रष्टाचार, बेथिति, विसङ्गतिले पनि डाँडो काटो भन्ने त
भ्रष्टाचार त संसारमा रोकेर रोकिँदै रोकिँदैन। आज चाइनामा पनि भ्रष्टाचार छ, त्यहाँको उपसभामुखले पोहोर मृत्युदण्ड दियो। अमेरिकामा भ्रष्टाचार छ, युरोपमा भ्रष्टाचार छ, रेसियो कम छ। अब भ्रष्टाचार लुकीछिपी भएका छन् भने अध्ययन गर्नु पर्यो। अहिले उहाँले जे जे काण्ड भन्नुभएको छ सबै खोल्नुहोस् भनेकै छौँ त हामीले, होइन?
त्यही त फेरि त्यही खोलेर अनुसन्धानको लागि तान्दाखेरि तपाईँहरू विरोध गर्नुहुन्छ।
कहाँ विरोध गरेका छौँ त? विष्णु पौडेलले गरेको बेतुकको कुरा गरेर भयो त भने क्या? मालपानीले दिएको बयानको आधारमा दीपक भट्टको सेयर चाहिँ विष्णु पौडेलको भनेर थुन्न त भएन नि त। त्यही पनि अनुसन्धानको प्रक्रिया हुन्छ त, के त हामीले गर्दा जेलबाट थुत्या त छैन नि त। हाम्रो अनुसन्धान भइरहँदाखेरि हामी त एउटा वकिलको हिसाबले वकालत जसरी गर्छ त्यसै गरी हामीले त यो कुरा हो भनेर त भन्न त पाइएन नि त जनताको बिचमा, त्यो नै नभन्ने त।
त्यही त विरोधको शैलीमा त्यो कुरा राख्दै गर्दाखेरि त
उहाँहरूले कि महेशले भनेभन्दा फरक केसमा समात्दा भन्न सक्नु पर्यो, होइन? शशि पौडेलको 35 बिघा जग्गा विष्णु पौडेलको भनेर अनुसन्धान गर्ने, दीपक भट्टको 30 करोड सेयर विष्णु पौडेलको अनुसन्धान गर्ने, यो चाहिँ बेठीको है भन्दाखेरि कि चाहिँ त्योभन्दा फरक केसमा समात्यो भनेर भन्न सक्नु पर्यो, त्यो त भन्न सक्नु भएको छैन।
तपाईँले अघि भन्नु भने केही उदाहरणहरू दिनुभयो होइन, भएको पनि हो, देखिन्छ पनि। तर आज सबैभन्दा नेपाली राजनीतिमा कोही भिलेन छ भने त्यो केपी ओली हो, त्यस पछाडि महेश बस्नेत हो। त्यो देखिन्छ कि सामाजिक सञ्जालमा हेर्ने कुराहरूमा
देखिन्छ होइन, त्यो त बनाएको हो नि। त्यो किन बनाएको
किन टार्गेट गरियो जस्तो लाग्छ?
भन्दा यो देश विकास नहोस्, यो देश समृद्धि नहोस्, दलाल भ्रष्टाचार यहाँ देशमा भइरहनु पायोस्, तस्करी यो देशमा भइरहन पाइयोस् भनेर जुन खालको थियो अभियान र साम्राज्यवादी शक्तिहरू यहाँ स्थिरता हुँदा विकास हुँदा त हामी किन उनीहरूलाई टेर्छौँ? उनीहरूले त हामीलाई नोकरको रूपमा राख्न चाहिरहेका छन्। केपी ओलीले भारतसँग चुच्चे नक्सा पनि जारी गरे, हिजो नाकाबन्दीको विरुद्ध बोले पनि, नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भने होइन केपी ओलीले, र मोदीले दुईपल्ट नेपाल पनि ल्याए। भनेपछि त्यो खालको क्षमता केपी ओलीमा देखियो। सी जिनपिङसँग पारवन सन्धि पनि गरे होइन, हिन्द महासागर प्रशान्त महासागर नेपालको पानी जहाज चलाउने एउटा कन्सेप्ट पनि ल्याए, केरुङ काठमाडौँ सुरुङ मार्ग अथवा रेलमार्ग पनि बनाउने कुरा गरे, काठमाडौँ लुम्बिनी रक्सोल काठमाडौँ पूर्व पश्चिम रेलमार्गको एउटा परिकल्पना पनि गरे, डिपिआर बनाउन सुरु पनि गरे, सी जिनपिङले नेपाल पनि ल्याए। संयुक्त राष्ट्र सङ्घ र G7 को बैठकमा केपी ओलीलाई पर्यवेक्षक राष्ट्रको हैसियतले सम्बोधन गर्न ल्याएर केपी ओलीले एउटा ओली डक्ट्रिन विकास गरे। उनले के भन्यो भने अमेरिका, जापान, चाइना, इन्डिया भन्दा जनसङ्ख्या हाम्रो थोरै होला, हामी चाहिँ सामरिक हिसाबले कमजोर हौला, सेना हाम्रो थोरै होला, भूगोल हाम्रो सानो होला, अर्थतन्त्र कमजोर होला, तर नेपाली जनताको सार्वभौम सत्ता र अमेरिका, चाइना, जापान, इन्डिया को भन्दा हाम्रो सार्वभौम सत्ता कमजोर छैन भन्ने कुरालाई उनले चाहिँ स्थापित गर्दै होइन। र हामी चाहिँ भूपरिवेष्टित मुलुकबाट चाहिँ भूजडित मुलुक, हिजो हिन्द महासागर र कलकत्ता बन्दरगाहसँग हाम्रो लिङ्क जुन थियो व्यापारिक लिङ्क, त्यसलाई प्रशान्त महासागरसँग जोड्दै नि त उनले व्यापार पारगमन सन्धि गरेर। भनेपछि यो कुरा संसारका साम्राज्यवादी देशहरूलाई मन परेन। यो कुराको फाइदा कसले लिन चाह्यो त भन्दा उनका खेताला गोठाला बनेर जसरी डोनाल्ड ट्रम्पले पहिलो चुनावमा हिलारी क्लिन्टनलाई डोनाल्ड ट्रम्प चाहिँ हार्छन् भनेर आकलन गरिएको बेलामा सोसियल मिडियाका युजरहरू जो 80% थिए अमेरिकामा, त्यसलाई प्रयोग गरेर कतिपय त्यहाँको कानुनले बन्देज भएका कुरा बेलायतमा समेत लिएर गएर उनले प्रयोग गरेर चुनाव जिते। त्यो अभ्यासपछि इन्डियामा भाजपाले राम्रै प्रयोग गर्यो, कङ्ग्रेस आइले पनि गर्यो, नगरेको होइन, तर राहुल गान्धीभन्दा चाहिँ मोदी यसमा धेरै दक्ष भएर उनले जिते। त्यसै गरी काठमाडौँका सन्दर्भमा बालेनले पहिलो चरण गरे। त्यो बालेनको सिकाइबाट पार्टीको नामै स्वतन्त्र पार्टी राखे रविजीले, र उनीहरूले अब कसलाई सक्नुपर्छ त भन्दा केपी ओली सक्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच भएको डिल गर्न सक्ने, अन्तर्राष्ट्रिय मिडिया फेस गर्न सक्ने, प्रचण्डसँग मिलाउन सक्ने, कम्युनिस्टहरूले मिलाएर दुई तिहाई ल्याउन सक्ने, देउबा लगायतका काङ्ग्रेसहरूसँग पनि मिलाउन सक्ने, यो अद्भुत क्षमता भएको व्यक्ति केपी ओली हो। यो राष्ट्रियताको पक्षमा छ, विकास समृद्धिको पक्षमा छ, यसलाई सक्नुपर्छ। र केपी ओलीको उत्तराधिकारीको रूपमा केपी ओलीलाई सशक्त ढङ्गले सपोर्ट गरेको युवा परिचालन गर्न सक्ने, स्पष्ट ढङ्गले बोल्न सक्ने, काहीँ कतै नचुकेको, कुनै कमजोरी नगरेको एउटा व्यक्ति महेश बस्नेत पनि हो। यिनीहरू चाहिँ हाम्रा शत्रु हुन् भनेर करार नगरिकन अल्गोरिदम र सोसियल मिडिया मार्फत केपी ओलीले हामीलाई बदनाम नगराएर हामीलाई कमजोर बनाएर हाम्रो विरुद्ध भ्रम नफिजाइकन उनको मिसन सफल हुन्थेन र यो उपलब्धि गर्न्थेनन्। आज जनता यही गल्तीमा के झुक्केका छन् र यही अब पछुताउने चरण सुरु भएको छ। र मैले अहिले पनि उदाहरण दिएँ, नेत्रहीनदेखि लिएर भूमिहीनदेखि लिएर गरिब, किसान, पेसाकर्मी, ट्रेड युनियन कर्मी अथवा चाहिँ विद्यार्थी, युवा सबै बालेनहरू बेठिक रहेछन्, केपी ओली नै बरु ठिक रहेछ भन्ने ठाउँमा जुन पुग्ने स्थिति बन्दैछ, त्यसो हुँदाखेरि हिजो उनीहरूले हाम्रो बारेमा पारेका भ्रमहरू चाहिँ लगभग लगभग चाहिँ अब चिरिएको छ भन्ने लाग्छ।
यो अल्गोरिदम भन्दै गर्दा नि उहाँहरूले अल्गोरिदम प्रयोग गरे भन्दै गर्दाखेरि तपाईँहरूले पनि त सक्नुहुन्छ नि त्यो प्रयोग गर्न हुन्न।
अब यसमा दुईवटा कुरा छ होइन, एउटा फ्रेन्चाइज जस्तो लाग्छ। फ्रेन्चाइज भन्ने एउटा मेटाकै एउटा वरिष्ठ स्टाफले अमेरिकी अदालतमा एउटा मुद्दा हालेकी छन्। अहिले उनले के भनेकी छन् भने अल्गोरिदमको जुन ढङ्गले फेसबुकले प्रयोग गरिरहेको छ त्यसले चाहिँ संसारभरि राजनीतिक रूपमा ठुलो विद्रोह र विग्रह सुरु भयो। नेपाल लगायतका धेरै देशहरूमा जुन खालको आक्रमण भयो सायद त्यसले उनले लक्षित गरेको होला। दोस्रो चाहिँ नि धार्मिक युद्ध हुने खतरा बढेको छ। तपाईँ भन्नुहोस् न, अहिले त राजनीतिक विद्रोह हुँदा धेरै ठुलो गम्भीर समस्या छैन, नहोला, निश्चित पार्टी निश्चित नेता मात्रै पछि पर्लान्, तर धार्मिक विद्रोह भने त थेग्न सक्दैन कसैले। त्यसको विरुद्ध उनले सोसियल मिडिया के को विरुद्ध उनी अमेरिकी अदालतमा छन्। र अब हामीले त्यो प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्दा आज डोनाल्ड ट्रम्पको पार्टीको मुख्य आर्थिक योजनाकार चाहिँ को छन् त भन्दा मार्क जुकरबर्ग, जो चाहिँ फेसबुकका चाहिँ नि धनी, संसारकै आज टप धनीमा पर्छन् होइन, र उनको पक्षधरहरूलाई पो उसले सपोर्ट गर्ला त, कम्युनिस्टहरूले सपोर्ट गर्ला नि त। डोनाल्ड ट्रम्पले चाइना भ्रमण गरेर अमेरिका गइसके पछाडि यहाँ हाम्रा कतिपय साथीहरू अहिले पनि कम्युनिस्टहरू सकियो, दिउँसो टच बाल्नुपर्छ भन्छ।
ए भनेको फेसबुक पनि तपाईँहरूको विरुद्धमा छ,
हो, भन्दैछु म, डोनाल्ड ट्रम्पले के भन्यो भने आज अब चुनौती काहीँ संसारमा छ भने कम्युनिस्टहरूबाट छ भने होइन,
फेसबुक पनि नेकपा एमालेको विरुद्ध छ, कम्युनिस्ट।
एमाले नभनौँ, ठ्याक्कै एमालेको विरुद्ध त नभनौँ, आजको मेटा र फेसबुक चाहिँ नि विशेष गरेर अमेरिकन र युरोपियनहरूलाई सपोर्ट गर्ने पक्षधरमा छ र उनीहरूको विरोधी अथवा उनीहरूलाई विरोध गर्नेहरूको विपक्षमा हुन्छ। जस्तो मेरोमा हालेको चिजहरू जुन ढङ्गले जान्छ त्योभन्दा स्वाभाविक ढङ्गले बालेन रविकोमा हालेकोमा जान्छ। र महेश बस्नेत चाहिँ नि उनीहरूको म फेरि उनीहरूको विरोधी होइन, म चाहिँ नेपाल पक्षधर हो, म न अमेरिकाको विरोधी हो, न युरोपको विरोधी हो, न म चाइना अथवा इन्डियाको विरोधी हो।
अनि त्यो त फलोवर्सको हिसाबले पनि हुन्छ नि, कहाँ उता 4 मिलियन फलोवर्स, अब तपाईँको
फलोवर्स गर्न पनि कस्तो हुन्छ भने मेटा अथवा चाहिँ विभिन्न खालका त्यसका आधिकारिक अफिसियल मान्छेहरूसँग उनीहरूको चाहिँ नि आर्थिक कारोबारदेखि लिएर धेरै कुरा हुन्छ यहाँभित्र, मैले बुझेसम्म होइन। अब हामीले चाहेर मात्रै हाम्रो फलोवर्स हुने, बुस्ट हुने, त्यस्तो उनीहरूको जति सहिलो हुन्छ हामीलाई अलिक गाह्रै हुन्छ। जस्तो मन नपर
अनि यो भन्दै गर्दा फेरि चुच्चे नक्साको बेला केपी ओलीले जारी गरेको बेला नाकाबन्दीको विरुद्ध केपी ओलीको विरुद्ध कोही बोले भने त फेरि त्यति बेला चाहिँ के अल्गोरिदम तपाईँहरूको पक्षमा थियो?
त्यो बेलामा चाहिँ नि नेपालको राजनीतिमा अल्गोरिदम र यो जे खालका धन्दाहरू थिए त्यो धन्दा सुरु भइसकेको थिएन। त्यो दौरानमा रवि लामिछानेजीले चाहिँ मलाई एकचोटि झुक्कारै भनौँ न, अब झुक्कारै भेट्नुभयो। ग्रेजी स्पोन भन्ने यो एभरेस्ट होटल अगाडि उहाँहरूले खोलेको एउटा रहेछ। उहाँको प्रस्ताव चाहिँ मलाई दुईवटा थियो, एउटा त्यो उहाँले चलाउनु भएको टेलिभिजनमा तपाईँ पनि सहभागी भइदिनुहोस् भन्ने थियो। अब मैले चाहिँ जिन्दगीमा म दुईवटा कुरा गर्दिनँ, म चाहिँ राजनीति गर्ने भएको हुनाले बाँच्ने आधार त म खोज्छु, तर म बिजनेस गर्दिनँ, त्यही भएर टिभी सिभीतिर मेरो लगानी हुँदैन। दोस्रो कुरा म गरेँ भने पनि तपाईँसँग गर्दिनँ, किनभने तपाईँले मलाई छिमेकी भएर जुन खालको बदनाम न्युज 24बाट गरिरहनु भएको छ, अरूले गरेको कुरा मेरो आपत्ति हुँदैन, तर तपाईँले त मलाई थाहा पाउनु भएको छ, मेरो बाल्यकालदेखि सबै कुरो तपाईँलाई थाहा छ, झन् झन् साथीभाइ हाराहारी के होइन गर्दिनँ भनेर मैले भनेको थिएँ। र उनले त्यतिखेर मलाई के भनेको थिएँ भने आज नेपालमा चाहिँ सबभन्दा धेरै टिकटक र सोसियल मिडियामा भाइरल मान्छे भनेको केपी ओली हो। पहिला चाहिँ जनता जान्न चाहन्छ कार्यक्रम मार्फत म थिएँ, पछिल्लो बेला म अलिकति सेलाएको छु यो नयाँ टेलिभिजन खोल्ने अभियानले केपी ओली हो र यसको लाभ लिन सकिन्छ भन्ने उनले कुरा गरेका थिए। त्यो बेलासम्म उनीहरूलाई यो मेटाको प्रयोग गर्ने यो गर्ने भन्ने कुरा उनीहरूको दिमागमा थिएन। पछि उनीहरूले त्यसलाई प्रयोग गरेर पछिल्लो चरणमा चाहिँ उनीहरूले यसको व्यापक दुरुपयोग गरे। अब हामीले चाहिँ संस्थाको ढङ्गले त्यो गर्न सकेनौँ र फेरि हामीसँग भएका हाम्रा पार्टीका चाहिँ सङ्गठित शक्ति र सदस्य, हाम्रा चाहिँ सदस्यहरू चाहिँ यो टिनेजरको बिचमा हामी अलिक कमजोरै रह्यौँ। पछि अघिल्लो पुस्तामा चाहिँ सोसियल मिडिया र यो डिजिटल प्लेटफर्ममा चाहिँ प्रभाव कमजोर र टिनेजरलाई चाहिँ हामीले अभियान चलाउनुभन्दा अगाडि नै उनीहरूले यति धेरै चाहिँ नि, यद्यपि हामीसँग युवाको अभाव भएको त होइन, किनभने भाद्र 23 गते उनीहरूले कार्यक्रम गरिसके पछाडि पनि असोज 6 गते काठमाडौँको सडकमा त राता टोपी लगाएका नेसनल भोलिन्टियर फोर्स त मैले झन्डै झन्डै तेस्रो 24 गते झझल्को दिन गरेर उतारेको हामीले, होइन, त्यो अभाव त होइन। तर जुन ढङ्गले सोसियल मिडियाको उनीहरूले दुरुपयोग गर्ने कुरामा प्लान गरेर मैले अघि भनेका सिक्वेन्सहरूले उनीहरूलाई साथ दियो, त्यो चाहिँ हामीले साथ नदिएको त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
जस्तो अब तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ होइन, पार्टीभित्र तपाईँले अघि भनेको जस्तो एक खालको तपाईँहरूकोमा पनि सुरु भइसकेको छ। अब देशमा 35 वर्षको युवाले देश हाँकिरहेको बेला तपाईँहरू 80 वर्षको केपी ओलीलाई अझै पनि होइन नेतृत्व मानेर हिँड्दै हुनुहुन्छ, 75 80को हाराहारी पुगिसकेको।
75 वर्ष।
अब महेश बस्नेतहरूले एमालेको नेतृत्व लिने किन आँट नगरेको भन्ने पनि छ कि?
अब नेतृत्व चाहिँ एउटा गलत भाष्य, जसरी हिजो माओवादीको द्वन्द्वकालमा पहिचान भनेको जात मात्रै हो भन्ने भ्रम पार्यो नि त, त्यसले ठुलो विद्रोह ल्यायो नि त हामी कहाँ। आज चाहिँ नि पहिचान चाहिँ जातीय समावेशितालाई हामीले पहिचान मानेर संसदको समानुपातिकदेखि लोकसेवाले लिने परीक्षासम्म जातीय आरक्षणको जुन विधि अप्नायौँ हामीले, यो बेठिक रहेछ भन्ने ठाउँ त लगभग हामी पुग्यौँ नि त। मान्छेको त पहिचान त जात मात्र होइन, धर्म पहिचान हो, लिङ्ग पहिचान हो, शैक्षिक योग्यता पहिचान हो, वासस्थान पहिचान हो, होइन? मधेस होला, पहाड होला, तराई होला, धेरै पढेको होला, थोरै पढेको होला, साक्षर होला, निरक्षर होला, होइन, बुढो होला, अधवयसी होला, युवा होला, बालिका होला, होइन, नवजात शिशु होला, यी अनेक छन् नि त। अब अहिले हामी भर्खरै मान्छेको बहु पहिचान हुन्छ भनेर हामीले गरेको वकालत विगतदेखि नै अहिले मान्छे कन्भिन्स भयो, त्यो कन्भिन्स हुन धेरै वर्ष लाग्यो। र अब अहिले आज आएर चाहिँ युवा चाहिँ नि समाजको चाहिँ नि नेता बन्यो भने देश बन्छ। ढिलो जन्मिनु योग्यता हो त, ढिलो जन्मिने मात्र त योग्यता होइन। ढिलो जन्मिँदा आधुनिक सूचना प्रविधि र डिजिटल प्लेटफर्मको उसले प्रयोग गर्न सक्ला, त्यो कुरो म मान्छु, तर ढिलो जन्मिनु चाहिँ योग्यता होइन। र नेतृत्व भनेको चाहिँ नि अघिल्लो पुस्ता, जसलाई हामी प्रौढ पुस्ता भन्छौँ, त्यो पनि नेतृत्वमा हुनुपर्छ, अधवयसी पुस्ता पनि हुनुपर्छ र युवा पुस्ता पनि हुनुपर्छ। अब 18 वर्षभन्दा तलका पुस्तालाई चाहिँ राजनीतिमा इन्भल्भ हुन नपाइने भएको हुनाले अब हाम्रो राष्ट्रसभाको जस्तो चाहिँ कति 35-38 हजार त उनीहरूले अन्डर 18कैलाई सदस्यता दिएका अरे, हामी त त्यो गर्दैनौँ। अब अन्डर 18को पुस्तालाई राजनीतिमा इन्भल्भ नगराउने हो भने युवा पुस्ता, अधवयसी पुस्ता र प्रौढ पुस्ताको चाहिँ सम्मिश्रण नै आजको नेपालको राजनीतिको यथार्थ लिडरसिप हुन्छ। र अब केपी ओलीको विकल्प खोज्ने कि नखोज्ने भन्दा खोज्ने, तर समय आउँछ नि त, विधि होला, त्यसको चाहिँ नि एउटा समझदारी होला, अथवा चाहिँ नि नेताहरूले त्याग गर्नुपर्ने परिवेश आउला। तर आज खोज्ने अवस्था हो त भन्दा होइन। किन होइन भने अधिवेशन भएको 6 महिना पनि भएको छैन। अधिवेशनमा उहाँ शानदार ढङ्गले दाबी गरेका एकपटक भीमरावलाई, एकपटक ईश्वर पोखरेललाई हराएर आउनु भएको छ। रवि लामिछाने जस्तो प्रतिनिधि नटुङ्गिँदै रवि लामिछाने टुङ्गे, रवि लामिछानेको दाबी गर्ने 12को प्रतिनिधि प्रतिनिधिबाट हट्यो, होइन? 19 जना मध्ये कति 8 जना निर्वाचित हो क्यारे, 12 जना के अरे 12 जना मनोनित, 7 जना निर्वाचित हो क्यारे उहाँहरूको, होइन? त्यो खालको त हाम्रो त होइन, 19 हामीले निर्वाचित गरेको।
होइन, जस्तो केपी ओलीको नेतृत्वमा एमाले चुनावमा गयो, लज्जास्पद हार बिहोर्यो, त्यसकै समीक्षा गर्नुपर्छ, उहाँले चाहिँ अब मार्ग प्रशस्त गर्नुपर्छ भन्ने छ कि?
त्यो त मैले भन्नु चाहिँ केपी ओलीको नेतृत्वमा हार बिहोर्यो भन्नेहरूले चाहिँ केपी ओलीभन्दा बढी भोट ल्यायो त। महेश बस्नेतको कारणले हामीले हार बिहोर्यौँ भन्नेहरूले उपत्यकाको 15 सिटमा 11,000 भोट, 4 भोट पुगेको छैन मेरो, 10,996 भोट आयो मेरो। अरू कुन चाहिँ क्षेत्रमा 11,000 भोट आएको छ त? म दोस्रो सेकेन्ड भएँ। काठमाडौँका कतिपय ठाउँमा त हामी तेर्सो भएको छौँ त, कतिपय ठाउँमा त जमानत जोग्य छैन त, होइन? ईश्वर गौँडकै निर्वाचन क्षेत्र
त्यही त, त्यसको जिम्मेवारी पनि केपी ओलीले लिनुपर्छ भन्ने पार्टी नेतृत्वको हिसाबले।
कसरी केपी ओलीले यत्रो आक्रमण भएको छ। हाम्रो अध्यक्षले भन्नुहुन्थ्यो, रुखमा बसेको चरा चाहिँ नि एउटा सिकारी आएर गुले ल्याएर मार्छ, अनि चराले चाहिँ नि मैले उड भन्दा बेला उडिनस्, तर म यहाँ छलफल गरेर बस्नु नहुन्थ्यो, यो रुखमा नआउन्थ्यो भनेर एकले अर्काले गाली गरेर हुन्छ। त्यो सिकारीतिर पो होला नि त। भाद्र 23 र 24 गते हामीमाथि यत्रो एट्याक भएको छ, यत्रो अन्तर्राष्ट्रिय शक्ति हाम्रो विरुद्ध लागेको छ, यत्रो चाहिँ अल्गोरिदम हाम्रो विरुद्ध लागेको छ, राज्यको सेना प्रहरी लगायत सारा शक्ति हाम्रो विरुद्ध लागेको छ, होइन? सिंहदरबार नजोगाउने, संसद नजोगाउने सेना प्रहरी सुकुम्बासी बस्ती हान्न लागेको छ, होइन? यो सारा परिवेशको एनालाइसिस नगरिकन केपी ओली नेतृत्व दोष दिएर हुन्छ? हुँदैन। अब जहाँसम्म केपी ओलीको विकल्प खोज्ने भनेको चाहिँ उहाँको सहमतिमा, त्यस पछाडि महाधिवेशन आउँछ, त्यसमा साथीहरूले दाबी गरेको जिती भयो र नेताहरू प्रहरीले, राज्यले, प्रशासनले यत्रो दुःख दिएको बेलामा, कस्टडीमा भएको बेलामा, दुई दुईवटा अपरेसन गरेको बेलामा, निमोनिया भएको बेलामा उहाँलाई हटाएर हामी नेता बन्नुपर्छ भन्ने अधर्मी काम चाहिँ महेश बस्नेतबाट हुँदैन। र म चाहिँ प्रधानमन्त्री बन्न, अध्यक्ष हुने यो पार्टीमा लागे पनि होइन, म त जनताको सेवा गर्न लागे हो। अघि मैले भन्दै थिएँ, म सांसद हुँदा भक्तपुरमा जुन कायापलट मैले गराएँ होइन, म त मौका पाउँदा असङ्ख्य काम गर्छु होइन। अब जनताले महेश चाहिँदैन, कार्यकर्ताले महेश चाहिँदैन भने के हो त? म त आफ्नो निजी जीवन त शानदार ढङ्गले बिताउन सक्छु नि। आजको नेपालको परिवेशमा म चाहिँ सुखद जीवन बिताउन सक्ने त मेरो हैसियत छँदैछ। त्यसो हुँदाखेरि म चाहिँ एकदम जालसाजी
सिधा भाषामा भन्नुपर्दा महेश बस्नेतले केपी ओलीलाई अन्तिम घडीसम्म साथ छोड्दैन।
अस्वाभाविक प्रक्रियाबाट केपी ओली परिवर्तन गर्ने अथवा अरू कोही नेता परिवर्तन गर्ने प्रक्रियामा महेश बस्नेत लाग्दैन। स्वाभाविक र वैधानिक प्रक्रियाबाट नेतृत्व चयनको प्रक्रियामा भोलि पर्याउँदाखेरि दाबी पनि गर्छ, साथ पनि दिन्छ। र केपी ओली पूर्व भूपू भइरहँदाखेरि नेकपा एमालेभित्र केपी ओलीले चाहिँ अपमान गर्ने, केपी ओलीलाई चाहिँ नि सल्लाह पनि नलिने परिवेश सिर्जना गर्नु हुँदैन। केपी ओली मात्रै होइन, माधव नेपाल, झलनाथ खनाल, वामदेव जस्तो, भीमराव जस्तो पार्टी छोडेर गयो भने त कुरै भएन। जसले एमाले बनाउन कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, भोलिका दिनमा हामी नेतृत्व भइसकेपछि उहाँहरूलाई चाहिँ सम्मान गर्दै उहाँहरूको सल्लाह लिँदा अगाडि बढ्ने हो र अबको नयाँ पुस्तालाई चाहिँ त्यत्तिकै नेतृत्व हस्तान्तरण गरेर आज बालेन सुदन जस्तो नौटङ्की गाईजात्रा निकाल्ने होइन। उनीहरूको नेतृत्व र व्यक्तित्व विकास गर्दै, उनीहरूलाई चाहिँ सही कुरा सिकाउँदै, उनीहरूलाई चाहिँ एउटा शुद्धिकरणको अभियान चलाउँदै, उनीहरूलाई नेतृत्व दिन सक्ने सक्षम बनाउँदै नेता बनाउने हो नि। नयाँ पुस्ता भन्दै अन्धाधुन्दा दिने कुरा होइन। र अहिले पनि भने मैले ज्येष्ठ पुस्ता, अधवयसी पुस्ता र नयाँ पुस्ता, यो तिनवटा पुस्ताको सम्मिश्रणबाट नेतृत्व छनौट गर्ने हो। म चाहिँ शीर्ष नेताहरूलाई धकेलेर उनको आँखामा आँसु झारेर सारा शक्तिलाई आक्रमण गरेको बेला, जस्तो शेरबहादुर देउवालाई सिङ्गापुर हङकङ जानुपर्ने परिवेश सिर्जना भयो नि त कङ्ग्रेसभित्र। मैले त केपी ओलीलाई यहाँ ल्याएर 3 पटक उहाँलाई हत्या गर्ने र प्लानिङ गरेको विरुद्ध जुधेर अहिले केपी ओलीको निवासी हामी बनाउँदैछौँ। भक्तपुरकै साथीहरू केही हामी स्थानीय चाहिँ सहयोगीहरूको सहयोगमा होइन, यो खालको एउटा राजनीतिक अभिभावकले उहाँले हामीलाई जुन अभिभावकत्व गर्नुभएको थियो, त्यसो कारण जसरी एउटा घरको अभिभावकले हामीले भूमिका निर्वाह गरेका छौँ, त्यसै गरी मैले केपी शर्मा ओलीज्यूलाई अभिभावकको रूपमा राखेको छु।
भनेको आज महेश बस्नेत हुँदैन थियो भने सम्भवतः नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आज देशमा हुनुहुन्न थियो, केपी ओली पनि लगभग त्यही स्थितिमा पुग्थे।
प्रयास भएको थियो केपी ओलीको हत्या गर्ने र शेरबहादुर देउवालाई गम्भीर आक्रमण गर्ने प्रयास भएकै हो। एक चरण आर्मीले बचायो, पछि जब असोज 2 गते हामीले गुन्डु ल्यायौँ, त्यस पछाडि 3 पटकका गम्भीर प्रयत्न भएका हुन्। अब डाक्टर भइसकेको निकोल्सन जस्ता मान्छेहरूले समेत आह्वान गर्ने परिवेश भनेपछि मान्छेको दिमाग कसरी चाहिँ अपराधी बनाएको थियो भने त निकोल्सन भूषाल भन्नेले त 2 बजे केपी ओलीका जाउँ र आक्रमण गरौँ भनेर त आह्वान गरेका थिए नि त होइन र। भनेपछि कसरी एउटा डक्टरले समेत अपराधी बनाउँछ यो अल्गोरिदमले भन्ने कुरा हो। र 3 पटक हामीले चाहिँ उहाँमाथिको आक्रमण, घोषित आक्रमणलाई रोक्यौँ भने त्यस पछाडि पनि विविध हिसाबले आक्रमण हुने प्रयत्नलाई हामीले रोकेका छौँ र जुन खालको उहाँहरूको पिएसओ र सुरक्षाकर्मीहरू खोज्ने काम, अगुवा पक्षहरूलाई फिर्ता गराउने काम जुन सरकारले गर्यो, त्यस पछाडि पनि युवा सङ्घ र नेसनल भोलिन्टियर्सको तर्फबाट सुरक्षा दिएर आजको मितिसम्म केपी ओलीलाई हामीले बचाएका छौँ। र केपी ओलीले नेपालको राजनीतिमा, नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनमा 14 वर्ष जेल बसेर उहाँ प्रधानमन्त्री हुँदा नेपालको समृद्धिको अभियानमा जुन खालको योगदान दिनुभएको छ त्यसलाई हामीले भुल्नु हुँदैन, बिर्सिनु हुँदैन। र भोलिको दिनमा उहाँहरूले सम्मान गरेर चाहे केपी ओली, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, अब कतिपय देउवा प्रचण्ड लगायतका नेताहरूसँग हाम्रा राजनीतिक अथवा अरू असहमति पर्ला नै होला, तर उनीहरूलाई सम्मानका साथ हुनुपर्छ। र म त यतिसम्म कि यदि शेरबहादुर देउवाले पनि महेश बस्नेतलाई आरक्षण हामीलाई दियो हुन्थ्यो भन्ने उहाँको अपेक्षा भइरहेको त म ल्याएर राख्थेँ। म गगनजीको जस्तो चाहिँ धकल धुकल गरेर विशेष महाधिवेशन भएर सभापति भएर त्यो चाहिँ म गर्न सक्दिनँ।
अनि गगन थापाले त अब लास र दासको पार्टी होइन, अब हामी बोल्नुपर्छ, विद्रोह गर्नुपर्छ भन्नुभयो।
त्यो त इतिहासले समीक्षा गर्ला। त्यो बेला उहाँले भनेको कुरा कतिले ताली पनि बजाए होइन। गगनजीले नेपाली काङ्ग्रेसले विभाजन हुने तहमा पुर्याएर शेरबहादुर देउवा लगायतका, यद्यपि म गगनजीको फ्यान हो, फेरि मैले जहिले पनि गगनजीको राजनीतिक अभियानमा जहिले पनि सपोर्ट गरेको छु र बोल्दा पनि ओपनली सपोर्ट गरेको छु, किनभने गगनजीको क्षमता कङ्ग्रेसभित्र उपयोग होस् भन्ने म चाहन्छु, गगन विश्वप्रकाश सरको होइन। तर पछिल्लो बेलामा उनले चाहिँ अब बुझेर गरे कि नबुझी गरे, अब प्रचण्डले जस्तो बुझ्ने दिन पनि आउला, प्रचण्डले अहिले बुझे र गगनले यो चाहिँ बेठी गरे भन्ने लाग्छ मलाई। गगनले चाहिँ स्वाभाविक ढङ्गले महाधिवेशनको बेला थियो, त्यो महाधिवेशनमा सहभागी भएर उनले चाहिँ नि जित्ने सम्भावना छँदै थियो। जितेको भए चाहिँ आज काङ्ग्रेस पनि एक हुन्थ्यो, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले पनि आँखा उठाउन सक्थेनन् र चुनावमा पनि कङ्ग्रेस, एमाले र माओवादी एक ठाउँमा उभिएर संसद पुनर्स्थापना पक्षमा हामी भएको भए संसद पुनर्स्थापना पनि हुन्थ्यो। र जे खालको यो बालेनहरूको यो जे हरकत र जे खालको यो बिहोरिरहेको छ यो जनताले बिहोर्नु पनि पर्ने थिएन। र बालेन के त्यतिखेर गगनले चाहिँ नि विशेष महाधिवेशनबाट आफू सभापति बन्ने, कङ्ग्रेस विभाजनको दोसाधमा पुर्याउने र संसद पुनर्स्थापना लगायतका एजेन्डामा सहमत नभइकन आफू जित्छु र बहुमत आउँछ भन्ने एउटा भ्रम बोकेर जुन हिँडे, एमाले बाहेक अरू कसैले पनि यो विषयमा चाहिँ एउटा परिस्थिति सिर्जना गर्न भूमिका खेल्ने, त्यो चाहिँ गगनको राजनीतिक जीवनको गम्भीर गल्ती हो भन्ने लाग्छ। कुनै दिन उनले समीक्षा गर्लान्।
जस्तो यो भदौ 23 गतेलाई एकचोटि समीक्षा गरौँ न, यदि त्यो रात जे जे भयो दिउँसोभरि, रातको बेला चाहिँ त्यति बेलाको तपाईँको होइन सरकार थियो, तपाईँको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेला यदि यो अब नैतिक जिम्मेवारी लिएर चाहिँ राजीनामा दिनुपर्छ अथवा भनौँ मार्ग प्रशस्त गर्नुपर्छ अर्को सरकारको लागि भनेको भए त्यो 24 गतेको घटना हुन्थ्यो होला?
झन् धेरै हुन्थ्यो। किनभने 23 गतेको घटना चाहिँ नि डिस्कर्ड च्यानलको प्रयोग गरेर Barbara Foundation, TOB, American Youth Council लगायत साथीहरूको योजनामा सुदन गुरुङ पानी बाँड्न गएको भनिएको थियो। उनी टिओबीको योजनामा त्यहाँ गएका थिए। बालेनहरूका प्रत्येक स्ट्याटस त्यतिखेरको तपाईँले हेर्नुभयो भने मानवाधिकार आयोगले बोल्ने हिम्मत गरेन। उनले चाहिँ दलहरूसँग वार्ता नगर, सेनासँग वार्ता गर, राजु पाण्डेहरू सिंहदरबार जलाउनेहरूले पानी खुवाउन गएको परिवेश हेर्नुहोस् होइन, यो सबै ठुलो ग्रान्ड डिजाइनमा भएको थियो। र डिस्कर्ड च्यानल प्रयोग गरेर बम बनाउन सिकाउनेदेखि लिएर भाटभटेनीका लोकेसनदेखि लिएर विनोद चौधरीका विभिन्न उद्योगहरूका लोकेसनदेखि लिएर हिल्टन होटलका लोकेसनदेखि लिएर 380 भन्दा बढी घरहरू जो व्यक्तिका जले हाम्रा घर घरका लोकेसन राख्नेदेखि लिएर जे आपराधिक कर्म गरेर विद्यार्थीहरूले स्कुल ड्रेस लगाएर जाऊ, पानीका बोतल लगाएर जाऊ, त्यसो भने पुलिसले आक्रमण गर्दैन भन्दै त्यहाँ चाहिँ एउटा द्वन्द्वको सिर्जना गरेर एम्बुसमा उनीहरूलाई पारेर हत्या गर्ने वातावरण जो यिनीहरूले आपराधिक काम गरे। त्यस पछाडि लगत्तै गृहमन्त्रीले राजीनामा दिए। केपी शर्मा ओलीज्यूले चाहिँ बेलुकै क्याबिनेटको बैठक बसेर छानबिन समिति बनाउनु भयो र भोलिपल्ट राजीनामा दिएको त नैतिकताको आधारले दिएको त होइन, न त राजीनामा नदिए स्थिति होइन। र सेना प्रहरीले जुन ढङ्गले हात उठायो, सेना प्रहरीले हात नउठाएको यो परिवेश हुनै थिएन। सिंहदरबारभित्र 800 सेना छ, सिंहदरबार जलेको किन टुलटुल हेरेर सेनाले पशुपतिनाथको मन्दिर जलाउने बाहेक अरू कुरै गर्न नि रोकेन। र सेना जुन ढङ्गले यो घटना पछाडि विवादित बन्यो, अझ सुकुम्बासी बस्ती भत्काउने ठाउँमा सेना गएर त झन् धेरै यो विवादित बन्यो र इतिहासमै सबभन्दा धेरै सेना आज विवादित छ र बालेन चाहिँ सेनाको डिजाइनमा चलिरहेको छ, साम्राज्यवादीहरूको डिजाइन र सेनाको चाहिँ सपोर्टमा चलिरहेको छ भन्ने एउटा जुन परिवेश सिर्जना भएको छ र सेना प्रहरीले नरोकेको कारणले यो ध्वंसको परिवेश सिर्जना भएर यो हुनुपर्ने थियो, यो चाहिँ उनीहरूको डिजाइनभित्रै थियो।
होइन, प्रहरी पनि हो र प्रहरी त त्यतिका मर्या छन्, त्यतिका कुटपिट भएको छ।
प्रहरी तल्लो लेभलका प्रहरीहरूले काहीँ काहीँ प्रतिरोध गर्न खोजे, तर हाई लेभलका प्रहरीहरू चाहिँ नि सेनाको हेडक्वार्टरमा बसेर लुकेर भोलिपल्ट चाहिँ सबै हतियार छोडेर भाग भनेर जुन आदेश दिए, प्रहरीको हाई लेभलका प्रहरीहरूको डरपोक सशस्त्र जनपद प्रहरीका त्यतिखेरका आइजिपी एआइजीहरूले जुन खालको चाहिँ नि हतियार बिसाएर भाग्ने आदेश दिए र सेनाले जुन खालको ह्यान्डल गरेन, जब घटना घटिसकेपछि उसले अस्वाभाविक ह्यान्डल गर्यो। केपी ओलीदेखि देउवादेखि लिएर हेलिकप्टरबाट चाहिँ सुरक्षाको नाममा लगेर चन्दन ब्यारीदेखि अनेक ठाउँ महाराजगञ्ज अनेक ठाउँ राख्यो र वार्ताको लागि उसले आह्वान गर्यो। दुर्गा प्रसाददेखि लिएर हाम्रो के अरे हर्क साम्पाङदेखि लिएर सबले बोलाएर वार्ताको नाटक गरेर होइन, संसद विघटन गर्न बालेन दिएको आदेशलाई कार्यान्वयन गरेर होइन, बालेन स्ट्याटस लेख्ने बाहेक कहीँ पनि आएनन्, न कुनै हस्पिटल भेट्न गए, न कुनै मरेकालाई सहानुभूति देखाए, न कुनै स्टेटमेन्ट जारी गरे होइन। उनी चाहिँ नि यो संसदीय प्रणालीलाई खारेज गरेर सुशीला कार्कीले 6 महिना प्रधानमन्त्री बनाएर यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, अहिले पनि उनको चाहना भनेको चाहिँ 1 वर्षभित्र संसद विघटन गर्ने, प्रदेशसभा विघटन गर्ने, स्थानीय तह विघटन गर्ने र प्रत्यक्ष निर्वाचित राष्ट्रपति आफूलाई घोषणा गर्ने र बाँकी सबै चुनाव गराउने भन्ने गम्भीर षड्यन्त्रमा यिनी छन् र यो षड्यन्त्र चाहिँ साम्राज्यवादी शक्तिहरूको योजनामा बनेको षड्यन्त्र हो। त्यसो भएको हुनाले 23 र 24 गतेको घटना चाहिँ नि साम्राज्यवादी शक्तिहरूले नेपालको मुलुकमा बालेनहरूको काँधमा, सुदनहरूको काँधमा राखेर पड्काइएको बन्दुक हो र हाम्रो नवयुवाहरूको छातीमा बम पड्काएर उनीहरूलाई हत्या हुने वातावरण गरेको परिवेश हो। यो परिवेश बिस्तारो खुल्दै जान्छ र त्यतिखेर जो जो साथीहरूको मृत्यु भयो, जो जो परिवारले दुःख पाए, अब तिनीहरू पनि अहिले त्यो महसुस गरेका छन् र अब त्यतिखेर सरकारमा भएको नाताले हामीले नैतिक जिम्मेवारी लिने र उहाँहरूप्रति सहानुभूति देखाउने कुरा एउटा हो, त्यो कुरा हामीले गर्छौँ नै। तर यो चाहिँ नि सबै गम्भीर अन्तर्राष्ट्रिय डिजाइनको खेल हो, षड्यन्त्र हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।